हामी चाहिँ सामान्यतः हाम्रो चाहिँ अब यो E9 worker हो, अदक्ष कामदार भन्छ, अनस्किलफुल कामदार। अनि त्यसरी काम गरिरहेको छौँ। अनि त्योभन्दा चाहिँ आज फरक विषयमा हामी चाहिँ कुरा गर्दैछौँ। उहाँ चाहिँ अब होइन कोरियामा अध्ययनरत विद्यार्थीको रूपमा हुनुहुन्छ र हाम्रो जुन गरिरहेको हाम्रो कार्यक्षेत्र र अथवा त्यो क्षेत्र अथवा त्यसको विभागै फरक पऱ्यो। त्यो कारणले गर्दाखेरि हामी चाहिँ उहाँप्रति एकदमै जिज्ञासु छौँ। त्यही भएर नयाँ नयाँ कुराहरू आउँछ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। र चाहिँ अब नेपालमा पनि अब कोरिया भनेपछि अब अहिले चाहिँ काम गर्ने मात्रै होइन, पढ्ने मान्छेहरू पनि आइरहेछ। अनि तपाईँको छोटो परिचयदेखि अगाडि जाउँ न, हुन्छ?
ए हुन्छ। नमस्कार सबैजनालाई।
नमस्कार।
अनि मेरो नाम चाहिँ सजुना सुनुवार, मेरो घर चाहिँ ओखलढुङ्गा हो।
हजुर हजुर।
अनि म कोरिया आएको चाहिँ 2021 को सेप्टेम्बरमा हो। अनि त्यही हो,
अहिले कति वर्ष? 2000
अहिले 3 इयर्स प्लस भयो।
3 इयर्स प्लस। त्यही त, तपाईँ पढ्नु आउनुभयो, कसै त फेरि काम गर्नु आइरहेछ होइन, अब लास्टमा फेरि गएर कमाउने भन्छ तपाईँ त अब। तर हामी चाहिँ अदक्ष कामदार हो, स्किल नभएको, हामी चाहिँ भाषा मात्रै पढेर आएको। तपाईँ चाहिँ अब यहाँ आएर कतिपय त पढाइ छोडेर पनि आउँछन्, तपाईँ चाहिँ फेरि पढ्नै आउनुभएछ।
ए अँ, त्यो त अब आफ्नो टाइम अनुसार, अब आफ्नो गोल अनुसार भयो नि त। अब तपाईँहरूले फेरि आफूलाई चाहिँ स्किल नभएको वर्क त्यस्तो चाहिँ भन्न अलि
तपाईँलाई होइन, त्यही हाम्रो सामान्यतः हाम्रो स्तर चाहिँ त्यही हुन्छ, हामी चाहिँ भाषा मात्रै पढ्ने, कामहरू चाहिँ उनीहरूले सिकाउँछ।
तर त्यो कुनै काम गर्न सक्नु भनेको नि स्किलफुल भएर त काम गर्न सक्यो नि त।
त्यो चाहिँ अब काकतालीमा परेर काम गरे हो, उहाँबाट रेकमेन्डेड भएर आएको चाहिँ होइन, सिफारिस भएर आएको होइन। यहाँ आएर अब जे काम भन्छ 3D भन्छ क्या हाम्रो चाहिँ।
ए
3D भनेको डेन्जर, डर्टी र डोमेस्टिक भन्छ। अनि त्यही भएर हामी त्यस्तो कामदार हो। अब पैसा पाएपछि नेपालले जे काम पनि गरिहाल्छ नि त। के अरे नेपालमा नै तपाईँ त अब फार्मेसीहरू त अब नेपालमा पनि पढ्छ, तपाईँ चाहिँ किन कोरिया नै रोज्नुभयो अथवा अन्य अथवा युरोप, के अमेरिका, जापानतिर मान्छेहरू जान्छन्?
ए अँ, त्यही त, नेपालमै मैले के गरेँ, after SLC diploma in pharmacy गरेँ 3 इयर्सको।
हजुर।
अनि त्यसपछि फेरि ब्याचलर इन फार्मेसी गरेँ 4 वर्षको। अनि त्यसपछि चाहिँ ल अलि ग्याप गरौँ भन्ने भयो। अनि काम गरिरहेको थिएँ अब त्यो हस्पिटलमा एज अ फार्मासिस्ट। अनि कोभिड आयो, अनि त्यसपछि पनि होइन, अब एकचोटि बाहिर चाहिँ एक्सप्लोर गर्नै पर्छ भन्ने थियो, तर यहीँ कन्ट्री यही भन्ने स्पेसिफिक चाहिँ केही थिएन कि।
हजुर।
अनि त्यो कोभिडको टाइममा अब त्यही ड्युटी गर्दै गरेँ यताउति। अनि एकजना दाईसँग कुरा भइरहेको थियो, अनि दाईले चाहिँ लाइक कोरियामा त्यो ठाउँ खाली छ, इन्ट्रेस्टेड छौ जानको लागि भनेर भन्नुभयो। अनि त्यही दाईको थ्रु अप्लाई गरेको यता, अनि जस्ट इजिली भयो, अनि आइयो।
स्कलरसिपमा?
स्कलरसिपमा।
ए, नत्र त आफै आउन त धेरै पैसा लाग्छ होला है?
अँ, आफै आउन त पैसा त लागिहाल्छ नि अफकोर्स। अनि फेरि यो चाहिँ के अरे एउटा चाहिँ गभर्मेन्ट स्कलरसिप पनि छ क्या नेपाली स्टुडेन्टहरूलाई।
तपाईँ चाहिँ कुन स्कलरसिपमा हो?
म चाहिँ एज अ थ्रु प्रोफेसर हो।
प्रोफेसर।
प्रोफेसरले नै स्पोन्सरसिप गर्नुभएको।
त्यो अनि प्रोफेसरहरूले यसरी ल्याएपछि चाहिँ उसले चाहिँ कसरी रिकभर गर्ने हो? तपाईँहरूलाई काम लगाएर रिकभर गर्छ कि कसरी हो? कि उनीहरूले चाहिँ त्यस्तो खालको छुट्टै बजेटै छुट्टा हुन्छ प्रोफेसरहरूले?
अँ, त्यो त उहाँहरूको ग्रान्ट अनुसार हुन्छ। अनि अब त्यो टपिकमा चाहिँ अब रिसर्च गर्नुपर्ने हुन्छ नि त। हामीले चाहिँ एज अ पढ्यो, अनि एज अ रिसर्च काम नै रिसर्च भयो पढ्ने नै।
ए, उसलाई चाहिँ सहयोग गर्नुपर्ने रिसर्च आफूले पढ्नु। ए, त्यसबाट उसले बेनिफिट लिनु पऱ्यो त्यो रिसर्चबाट,
अब हामीले चाहिँ उहाँले त्यो अब
उसलाई सहयोग गर्नु पऱ्यो,
स्टाइपेन्ड दिनुहुन्छ, अनि हामीले चाहिँ रिजल्ट पढ्ने डिग्री दिने।
रिजल्ट दिनु पऱ्यो। कतिको गाह्रो हुन्छ
गाह्रै हुन्छ।
होइन? मतलब हुन्छ नि कहिलेकाहीँ अब यो चाहिँ ए गाह्रो भयो नगर्नु जस्तो हुँदैन कहिले? हुन त अब आफ्नो इन्ट्रेस्टको विषय हुनु त त्यति अब
त्यस्तो पनि त अँ, तर त्यही च्यालेन्जेस त जुन कुरामा पनि भइहाल्छ नि, आफूलाई इन्ट्रेस्ट लागेको कुरामा पनि जेमा पनि। अनि फेरि त्यो नि भएन भने त ग्रोथ पनि हुँदैन।
चुनौती है।
अनि फेरि एकदम कम्फर्ट भयो भने त बोरिङ नै हुन्छ नि त। अनि अब आज स्ट्रेस भयो, अब भोलि ठिक हुन्छ, फेरि पर्सि स्ट्रेस भयो, त्यस्तै ठिकै छ भनौँ।
अनि तपाईँ नेपालमा पनि पढ्न सक्नुहुन्थ्यो नि त होइन कि?
नेपालमा मास्टर्स ए खासमा चाहिँ मलाई के अरे फार्मेसी ब्याचलरमा गरेँ, मास्टर्स चाहिँ मलाई अर्कै फिल्डमा गर्नु मन थियो क्या, लाइक इभन लिट्रेचरमा हुन्छ कि केमा। अनि त्यही अहिले चाहिँ मेरो यहाँ बायोमेडिकल इन्जिनियरिङ हो, फार्मेसी होइन।
ए, हामीलाई त त्यो कता कता के थाहा छैन, तपाईँले भन्नु हो भनेर
अनि अनि अहिले चाहिँ जस मेरो फिल्ड चाहिँ चेन्ज भयो, तर जस मेडिकल पहिला चाहिँ फार्मेसी भयो, एज अ मेडिसिनहरू भयो।
चेन्ज भयो। पहिले चाहिँ के थियो? फार्मेसी थियो, अहिले चाहिँ मेडिसिन भयो, अहिले चाहिँ
अहिले चाहिँ यो बायोमेडिकल इन्जिनियरिङ, यो सब्जेक्ट चाहिँ मेनली त्यो डिभाइसहरू बायोमेडिकल पनि भयो प्लस इन्जिनियरिङ।
ए त्यो मतलब मेडिकलमा चाहिने सामानहरूको मतलब इन्स्ट्रुमेन्टहरूको त्यस्तो इन्जिनियरिङ पऱ्यो।
त्यो त्यसमा पनि अब धेरै एउटै ल्याबमा धेरै थरी हुन्छ कि अब एक्सरेदेखि लिएर यो ब्लड प्रेसरहरू, हाम्रो त्यो ग्लुकोज किटहरू हुन्छ नि, त्यस्तो सेन्सरहरूदेखि लिएर अब धेरै नै छ।
त्यो बनाउने कि चलाउने?
मेरो चाहिँ इम्ब्रियो रिलेटेड हो पढाइ चाहिँ।
हजुर।
मेरो रिसर्च चाहिँ त्यसमा, तर बायोमेडिकल चाहिँ अब त्यो अरू धेरै फिल्डहरूसँग नै रिलेट गर्छ। आफ्नो ल्याब वाइज अनि फरक हुन्छ कामहरू।
अनि जस्तो कि अब नेपालमा चाहिँ तपाईँले अब काम पनि गर्नुभयो, जस्तो कस्तो काम चाहिँ प्राइभेट थियो कि सरकारी कस्तो?
प्राइभेट पनि गरेँ अनि सरकारी पनि गरेँ।
ए अनि तपाईँले जुन अब पढाइमा जुन अब आफ्नो मेहनत त छँदैछ, त्यसमा आर्थिक लागत पनि छ, त्यसको मतलब अब त्यो जागिरले चाहिँ तपाईँलाई कतिको सस्टेन गराउँछ अथवा त्यसको मतलब हुन्छ नि त्यसको लगानी उठ्ला कि नउठ्ला, सिधा कुरा।
प्राइभेट पहिले क्लिनिकल। ए, लगानी उठाउने भनेको त आफै ठ्याक्क ल मैले यो पढेँ अनि यसले चाहिँ यति चाहिँ मलाई दिन्छ भन्ने होइन कि आफूले नै कति निकाल्न सक्छ त्यो त्यसमा हो नि त। अनि अब इन्डिभिजुअल अनुसार फरक हुन्छ, तर स्कोप चाहिँ अब च्यालेन्ज कम्पिटिसन चाहिँ छ जता पनि।
जस्तो कि अब सरकारी जागिरहरू पनि त्यस्तो के अरे गरेर अब ठाउँ ठाउँमा त्यस्तो मतलब चिप भएर जान्छ नि, त्यस्तो चाहिँ ट्राई गर्नु भएन?
मैले एक दुईचोटि यसो इक्जाम दिनेलाई दिए जस्तो चाहिँ गरेँ, तर लाइक फुल्ली म अब गभर्मेन्टमै नाम निकाल्ने हो भनेर फुल्ली प्रिपेयर भएर चाहिँ मैले दिइनँ।
प्राइभेटमै तपाईँको त कमाइ राम्रै हुन्थ्यो।
कमाइ भन्दा पनि एज अ एक्सपिरियन्स नै लिएको थियो मैले त, लाइक पछि अब आफ्नै फार्मेसी खोल्ने भन्ने सोच थियो त्यो बेला।
ए अँ, अब पनि त खोल्ने त विचार होला।
आज चाहिँ अहिलेलाई फ्युचर गोल अब लास्टमा भन्ने चाहिँ छ, तर not sure.
त्यही त, फार्मासिस्ट भनेपछि निकै राम्रो मान्दो रहेछ नि नेपालमा पनि अथवा विदेशतिर पनि, जहाँ पनि अलिकति मतलब राम्रो एउटा प्राथमिकता भनौँ, मतलब राम्रै खालको एउटा इज्जत मतलब हुन्छ नि, इज्जत इमान, कमाइ पनि राम्रै हुन्छ होला।
अनि कमाइ पनि हाम्रो नेपालमा अब लाइक जति प्रडक्ट निस्क्यो नि अब स्टुडेन्टहरू, त्यो अनुसारले स्कोप चाहिँ अलिक कम नै छ कि धेरै नै कम्पिटिसन प्लस स्ट्रगल गर्नुपर्छ। तर यहाँ भयो विदेशहरूमा चाहिँ लाइक स्यालेरीहरू राम्रै हुने रहेछ क्या।
तपाईँले राम्रै रहेछ। अँ, त्यो पढ्न पनि टफ।
अनि पढ्न पनि टफ नै छ, टफ नै छ।
अँ। अनि अब तपाईँ यहाँ अब 3 वर्ष भयो, अब 2 वर्षमा पढाइ कम्प्लिट हुन्छ तपाईँको?
हजुर।
त्योबाट कम्प्लिट भएपछि नेपाल फर्किनुहुन्छ कि फेरि यहाँबाट अमेरिका पनि जाँदो रहेछ, कता जाने विचार छ तपाईँको चाहिँ?
ए अब त्यो यही भन्ने त छैन मेरो त, पहिला ग्रेजुएट हौँ अनि त्यसपछि के हुन्छ।
अँ, नेपाल फर्क्यो।
सकेसम्म चाहिँ लाइक जति सकिन्छ एक्सपिरियन्स अनि लर्निङ गर्ने टाइममा चाहिँ अझै सिक्न गर्न र एक्सप्लोर गर्न मन छ।
अँ, तपाईँहरू फेरि अब यो विदेश पढेर गएपछि त फेरि त्यहाँ नेपालमा त छुट्टै प्राथमिकता होला नि होइन, विदेशबाट पढेर आएको भनेपछि त त्यसो पनि भन्दो रहेछ नि।
प्राथमिकता हो हाम्रोमा चाहिँ अलि रिसर्च फिल्ड कम्पेरिटिभली यताकोतिर भयो युनिभर्सिटीहरूतिर कम छ नि त, अनि त्यो भएर चाहिँ अलिक गाह्रो नै छ क्या एज अ रिसर्चरहरू त्यस्तरी काम गर्न।
मतलब अब गएर अब तपाईँलाई त राम्रै अवसर हुन्छ नेपालमा पनि गएर।
अवसर राम्रै राम्रै भन्दाखेरि नि अवसर अब काम गर्ने ठाउँ नै अलिक कम छ भनौँ न। अब हामी यहाँ पढ्यो अनि फेरि अब हस्पिटल फार्मेसीमा गएर गर्नलाई पनि अब कम्पिटिसन त्यति धेरै आयो, अनि त्यो एज अ गभर्मेन्टबाट कोटाहरू पनि छैन, अनि फेरि रिसर्च इन्स्टिच्युटहरू पनि त छैन।
अँ अँ
अनि अब
तपाईँ त अब आफै फार्मेसी खोल्दा नि त भयो नि, राम्रो हुन्छ नि फार्मेसी।
अनि प्लस अब कम्पनीहरूतिर त अब स्कोप हुन्छ, तर अनि फेरि मेरो अब मास्टर्स चाहिँ फार्मेसीमा भएन नि त, अनि अब डिफ्रेन्ट भयो अब।
अँ, त्यही भएर अलिकति चुनौतीपूर्ण होला जस्तो छ होइन। तर तपाईँ चाहिँ तर चुनौती एकदम मन पराउनु जस्तो लाग्यो मलाई।
लाइफ is चुनौतीपूर्ण। अलि एडभेन्चर
अँ।
त्यस्तै भनौँ।
अनि अब त्यही त, तपाईँले अरू देश छोडेर त्यही त युरोप, अमेरिका, जापान होइन, अलिक अलिक चलेको देशहरू छोडेर कोरिया नै किन आउनुभयो?
कोरिया त्यही त मैले नै सोचेको थिइनँ क्या, लाइक अब म कोरिया नै जान्छु भनेर।
अँ।
कोरियाको लागि पहिला हाम्रो उता महाराजगञ्ज क्याम्पस मेडिकल क्याम्पसमा यता यङनामबाट जानुहुन्थ्यो कि प्रोफेसरहरू, अनि सेमिनारहरू टाइपको अनि हुन्थ्यो त्यतिखेर।
ए
अब कति सिनियर दाइ दिदीहरू पनि आउनुभयो र
ए भनेपछि यहाँको मतलब युनिभर्सिटीको प्रोफेसर उहाँ पनि गएर त्यस्तो गर्छ, त्यसले गर्दा पनि उता आउने प्रेरणा मिलेको होला होइन? मतलब एउटा च्यानल चाहिँ बन्दो रहेछ भने होइन यहाँबाट।
होइन त्यति आउनुहुन्छ, तर त्यतिखेर मैले सोचेकै थिइनँ कि कोरिया जान्छु भनेर।
ए अनि तर यस्तो हुन्छ नि त फेरि नेपाल अथवा अहिले यो पूर्वी एसिया दक्षिण एसियातिर चाहिँ कस्तो छ भने कोरियाको मतलब हुन्छ नि अब त्यो लाइफस्टाइल, खानपान, अब कोरियन ड्रामाहरू केपपले गर्दाखेरि धेरै अब म त कोरिया जान्छु अरू देश जान्न भन्ने नि तपाईँ त्यस्तो थिएन?
अनि ए ए म त्यस्तो होइन, त्यस्तरी कति धेरै पनि आउँछन्।
अँ,
मैले सुन्थेँ, नसुन्ने होइन।
अँ,
म कति हाई स्कुल बेला त्यही डिप्लोमा त्यो हाई स्कुल भनौँ न त्यस्तोखेर चाहिँ सुन्थेँ, तर अहिले चाहिँ
उम्, उम्। रहर चाहिँ लाग्दैन थियो कस्तो हुन्छ जाउँ म पनि जाउँ भन्ने त्यस्तो?
खोइ त्यस्तो मैले खासै सोच्दै सोचिनँ कि अब त्यो टाइममा नै अब लाइक पढ्ने।
नसोचेको मान्छे आइपुग्दो रहेछ होइन? सोच्ने।
कहिलेकाहीँ जे हुनु छ त्यही टाइपको होला।
होइन, म पढ्दा चाहिँ स्कुलतिर पढ्दा चाहिँ त्यो के भन्छ त्यतिखेर त त्यस्तो मतलब यस्तो के अरे रोजगार खुलेको पनि थिएन होला।
हजुर।
त्यो कोरियन सिल्क भन्ने कपडा आउँथ्यो क्या, चिल्लो कोही मोटो मोटो पातलो पातलो हुन्थ्यो।
ए ए ए
त्यो चाहिँ अलिक खानदानी मान्छेहरूले, मतलब त्यतिखेर खानदानी मान्छेको लाहुरेहरू उनीहरू लाउँथ्यो क्या, कस्तो राम्रो लाग्थ्यो क्या कोरियन सिल्क भन्थ्यो।
ए ए अँ
तर थाहै थिएन कोरिया बारे, अरू त त्यति बेला अरू चाहिँ थाहा थिएन कोरियन सिल्क भन्दाखेरि।
उम्,
अहिले चाहिँ ए त्यति बेला पनि रहेछ त्यो के अरे कोरियन प्रोडक्टहरू मतलब हुन्छ नि।
उम्।
त्यस्तो तपाईँको कुनै मेमोरी छ कोरियाको कुनै सामानहरू अथवा कुनै त्यस्तो?
सामानहरू त्यही म्युजिक भयो अनि त्यही ड्रामाहरू।
बिटिएस ब्ल्याक पिङ्कहरू के सुन्नुहुन्छ?
तिनीहरू म खासै सुन्दिनँ। मैले चाहिँ पहिला त्यो बिग ब्याङहरू, सुपर जुनियर भन्ने त्यतिखेरको चाहिँ सुन्थेँ।
अहिले त बिटिएस भन्दा वर्ल्ड वाइड रूपमा अब नेपालीहरूले पनि धेरै फ्यान हुन्छन्, तपाईँ पनि फ्यान हुनुहुन्छ कि?
अँ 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 राइट। म त्यो उनीहरूको एक दुईवटा गीत चाहिँ सुनेको छु मैले, तर एज अ आर्टिस्ट उनीहरूलाई यो मान्छे चाहिँ यो भनेर चाहिँ चिन्दिनँ।
न त फेरि मान्छेले त्यो फेसबुकमा प्रोफाइल राखेर बिटिएस आर्मी भन्नु, म त सुरुमा त के ब्रिटिस आर्मी बनेको हो कि के भनेको कन्फ्युज भएको थियो क्या।
चिन्नै गाह्रो हुन्छ।
तर ए
अब टाइम अनुसार अब यो लाइक फोन सोसियल मिडियाको उयो।
भनेपछि तपाईँ एकदम मतलब योजना पनि थिएन, तर सुरुमा त्यस्तो सोच्नु पनि भएको थिएन, एकैचोटि अब मतलब त्यो प्लान नहुँदा नहुँदै आइपुग्नु भयो।
अँ जस
अनि अब तपाईँ कोरिया आउने त भइसक्नुभयो त्यसरी अब मिलाएर च्यानल मिलाएर होइन, स्कलरसिपमा आउनुभयो।
हजुर।
अनि तपाईँले नेपाल हुँदा सोचेको कोरिया र नेपाल यहाँ कोरिया आइसकेपछि वास्तविक चाहिँ के रहेछ?
मैले नेपाल हुँदाखेरि पनि कोभिडको टाइममा भयो नि त, अनि हस्पिटल गयो, ड्युटी गऱ्यो, आयो।
कतिको एक्साइटेड हुनुहुन्थ्यो?
अनि प्लस फेरि आइएल्स पनि छिटो छिटो गर्नुपर्ने, नत्र फेरि त्यो सेमेस्टरको लागि नभ्याउने जस्तो पनि थियो क्या। अनि मैले यस्तो उस्तो होला।
आइएल्स चाहिँ के भाषा पढ्नु पर्थ्यो कि इङ्ग्लिस ल्याङ्ग्वेज?
इङ्ग्लिस ल्याङ्ग्वेज पास
ए इङ्ग्लिसबाट।
गर्नु पर्थ्यो। अनि त्यही यस्तो होला उस्तो होला खासै सोच्ने मौका नै पाएन। अनि तर म एडजस्ट त हुन्छु भन्ने थियो। अनि फेरि कोरियन ड्रामाहरू पनि हेरेको यताउति, अनि प्लस उनीहरू मान्छे अब नाइस हुन्छ, हम्बल हुन्छ भन्ने त छ नि त। अनि त्यही।
अनि यहाँ आइसकेपछि नाइसै हम्बलै रहेछ कि के फरक छ?
तर अलिकति सक भएको चाहिँ लाइक इङ्ग्लिस चाहिँ लास्टै कम बोल्ने के।
सकभर कोरियन भाषा प्रयोग गर्नु खोज्छ होइन?
अनि हाम्रो त अब नेपालमा जसले पनि hi hello thank you good morning त्यो भन्नुहुन्छ नि त जसले पनि। अनि हामी त्यही कोभिड टाइममा थियौँ, अनि आयो अब त्यही स्टेसनबाट हामीले ट्याक्सी चढाएर पठायो। अनि ट्याक्सी ड्राइभरलाई चाहिँ अब हजुर लिन लिन त्यो आउनु नै पाउँथेन क्या, आएपछि 14 दिन क्वारेन्टिन बस्नु पर्थ्यो।
लिनु चाहिँ को आएको थियो? लिन चाहिँ को आएको थियो? ए अँ।
अनि हामीले एयरपोर्टबाट नै पठाइदियो। अनि यता दङदेगु स्टेसन त्यहाँ आएपछि PCR गरायो, अनि ट्याक्सी चढाएर पठायो। अनि त्यो बाजे केही पनि बोल्नुहुन्न नि त, कस्तो गाह्रो।
ड्राइभर।
अँ अनि लास्टमा नि thank you धरी पनि नभन्नु हुँदो रहेछ क्या लाइक। अनि त्यतिखेर चाहिँ म सक भएको थिएँ, ओहो गाह्रो रहेछ भन्ने भएको थियो।
अनि त्यही त, अनि के अरे उनीहरू इङ्ग्लिस जाने पनि नभन्ने नपढ्ने नबोल्ने क्या त्यो मतलब के अरे।
त्यो एक हिसाबले आफ्नो कल्चर आफ्नो ल्याङ्ग्वेजलाई प्रोटेक्ट गर्यो।
हाम्रो यता अब हाम्रो कामदार कम्पनीतिर पनि के अरे इङ्ग्लिस चाहिँ बोल्दैन होइन।
हजुर।
हामी यस्तो गर्छ कि हामीले बुझ्ने चाहिँ अब कोरियनमा भने पनि बुझिन्थ्यो भन्ने चाहिँ इङ्ग्लिस बोलिन्छ होइन, त्यो पनि उनीहरूकै पाराको। अब अनि त्यसपछि फेरि मतलब हामीले नबुझ्ने चाहिँ इङ्ग्लिसमा बोल्दै हुन्थ्यो भने त्यो चाहिँ कोरियनमा बोलिदिन्छ कि फेरि। त्यस्तो खालको चाहिँ हाम्रो चाहिँ। अनि त्यसपछि के अरे कोरिया आइसकेपछि के छ खानपान जीवनशैली कस्तो लाग्यो?
खानपान ठिक छ।
ठिकै छ।
ठिक छ, जीवनशैली पनि इजी नै छ, लाइक त्यस्तो गाह्रो डर भन्ने छैन। बेलुका जतिखेर हिँड्न नि सक्यो, अनि ट्रान्सपोर्टेसनहरू इजी छ। अनि अब यो के अरे कन्भिनियन्ट स्टोरहरू पनि लाइक इजिली एक्सेस। अनि त्यो चोरको यस्तो उस्तो भन्ने चाहिँ जो सेफ छ भनौँ न।
पैसा चाहिँ हुनु पऱ्यो होइन जे पनि।
त्यो त जता पनि हो।
अनि तपाईँहरू स्कलरसिपमा आएको मान्छेले चाहिँ कस्तो मतलब अब सेलरी जस्तो मतलब भत्ता जस्तो पाउनुहुन्छ कि त्यसले कतिको तपाईँहरूलाई सस्टेन हुन्छ के छ?
जो सस्टेन हुने फी अब तिर्दिनुहुन्छ प्रोफेसरले, अनि अब खाना बस्नलाई आफूले म्यानेज गर्नु पर्यो। अब होइन होइन, प्रोफेसरले दिनुहुन्छ, आफूले म्यानेज गर्ने।
खान बस्नु चाहिँ आफै? ए मतलब पैसा चाहिँ उनले दिन्छन्, त्यसपछि आफ्नो व्यवस्था चाहिँ आफूले जुटाउनु पऱ्यो।
अँ लिमिट चाहिँ अलि आफूले नै लिमिट गर्नु।
खाना चाहिँ नेपाली खानुहुन्छ कि कोरियन खानुहुन्छ?
घरमा त रुममा त नेपाली नै खाइन्छ। अब कोरियन त्यही रामेनहरू भइहाल्यो।
कोरियन रामेन कस्तो लाग्छ?
ठिक छ, मिठो छ, धेरै हुन्छ।
ठिकै छ।
हाम्रो अँ खाएको उता हुँदाखेरि नि।
नेपालमा पनि खानुभएको थियो? तर मान्छे त कति रहर गरेर खान्छ नि के अरे नेपालमा चाहिँ होइन, तर
अँ, टेस्ट सुपहरू अलि मिठो छ नि त।
त्यही त मैले चाहिँ सुरु सुरु मैले पनि खाएँ। हाम्रो चाहिँ एक हप्ता डे एक हप्ता नाइट हुन्थ्यो, अनि नाइटमा चाहिँ दिन्छ कि हामीलाई, रेगुलर दिन्छ।
ए अँ,
अनि त्यो निन्द्रामा खाएर हो कि अब मतलब हुन्छ नि नाइटमा त निन्द्रा अब कहिलेकाहीँ नाइट काम नगरेको, अनि त्यो एक किसिमको नाक लागेको थियो क्या, कता खासै खानु चाहिँ।
ए
अनि कहिलेकाहीँ अब भइपरि आउँदा खाने हो क्या, तर खोजेर चाहिँ त्यति खाइँदैन।
ए त्यो फेरि कति धेरै भेराइटी छ नि त, अनि सुपहरू अब कुनवाला चाहिँ मिठो लाग्छ आफूलाई त्यो पनि अलि छानेर खाँदाखेरि ठिक हुन्छ होला।
अँ अँ अनि के अरे कोरियन खानाहरू चाहिँ खाँदा तपाईँलाई त्यस्तो समस्या छैन?
छैन, खाना त खान्छु तर सकेसम्म चाहिँ मिट अभोइड गर्न खोजेको, तर यहाँ चाहिँ अब अलिक अभोइड गर्छु भन्दाखेरि अब अलिक गाह्रै हुने कि बाहिर यतातिर नसक्ने भन्ने त होइन।
ए तपाईँ नेपाली भेजिटेरियन हो?
होइन, तर नेपालमा नि मैले 1-2 महिना जस्तो ट्राई गरेको।
मतलब कम खाउँ भन्ने कुरा हो कि कुनै त्यस्तो कुनै हेल्थका इस्यु अथवा धार्मिक इस्यु कस्तो त्यस्तो?
अँ, सकेसम्म कम खाउँ अनि त्यस्तो त होइन, धार्मिक इस्यु होइन। अनि नखाँदाखेरि चाहिँ आफूलाई राम्रो राम्रो, अनि बडी पनि अलि लाइट फिल हुने, प्लस अब त्यही एक हिसाबले आफूलाई त्यो अर्को लाइफलाई अब मैले हार्म गरिनँ भन्ने टाइपको पनि हुने, प्लस अनि त्यो बडी अलि लाइट फिल हुन्छ सकेसम्म चाहिँ भेज नै प्रिफर।
स्वास्थ्यको लागि राम्रो भन्ने हेल्थ। राम्रो राम्रो विचार, हामी पनि सिक्नुपर्छ अरे। तर कोरियामा त फेरि कहाँ के भन्छ अब खानेकुराहरू त त्यो कुनै छुँदै छुँदैन, कतै न कतै मिसाएको हुन्छ कि त्यो मासु चाहिँ।
अँ, त्यो त कल्चर।
यहाँ त भेजिटेरियन भन्ने त थाहै छैन होला यिनीहरू के हो।
जापानमा बरु अलि छ होला भेजिटेरियन क्याफेहरू।
जापानमा छ त्यहाँ चाहिँ के छ खै थाहा छैन, तर कोरियामा चाहिँ त्यो भेजिटेरियन भन्ने त त्यो उनीहरूलाई थाहा पनि छैन र भेजिटेरियन भन्ने त हुँदैन पनि खासै। तर त्यो एउटा के अरे हानकाङले एउटा the vegetarian भन्ने पढेको छ, किताब पढ्नुभयो?
ए छैन छैन, लाइनमा छ पढ्नुपर्ने बुक हो त्यो पनि। यहाँ पनि।
त नेपालीमा पनि के अरे ट्रान्सलेट भएको छ अरे भन्छ, तर मलाई पनि त्यो पढ्नु चाहिँ इच्छा लागेको। म चाहिँ युट्युबमा अडियो आयो भने सुनौँ भनेको,
ए
पढ्नु चाहिँ अल्छी लाग्छ कि।
पढ्नु न पढ्नु, अब होइन अडियो सुन्दा नि हुन्छ, अडियो सुन्दाखेरि चाहिँ एक मान्छेले भनेको हुन्छ, हामी उसकै फ्लोमा सुनिन्छ नि त, तर पढ्यो भने चाहिँ आफ्नै हिसाबले नै कुनै लाइनले अब अलि सोच्ने।
पढ्ने मान्छेको कुरै बेग्लै हुन्छ।
त्यस्तो त होइन,
हामी चाहिँ कमसेकम त नपढौँ, पढाइलाई एभोइड गरौँ भन्ने खालको हुन्छ कि हाम्रो चाहिँ।
त्यो पनि बानी हो। सुरुमा म पनि त खासै पढ्थिनँ त्यस्तो।
म चाहिँ त्यस्तो पढे लेखा मान्छे होइन, तर अहिले आएर चाहिँ म बढी सुन्छु क्या त्यस्तो बुकहरू चाहिँ, प्रायः काम गर्दै सुन्ने हो कि। अब त्यो ठ्याक्कै यही पढ्ने भनेर त्यसको लागि चाहिँ म पढ्दिनँ, तर काम गर्दाखेरि अब त्यही सुनिराख्ने, काम गरिराख्ने कि, त्यसले गर्दा चाहिँ नि त्यही भएर अडियोमा आओस् भन्छु म चाहिँ।
टाइम फेरि आफ्नोलाई कति अभाइलेबल छ त्यो अनुसारले पनि फरक पार्यो।
त्यहाँ त्यो त्यो के अरे द भेजिटेरियनमा पनि त्यही पशुहरूको मतलब उनीहरूको अधिकार अथवा उनीहरूप्रति चाहिँ गरिने मतलब हुन्छ नि व्यवहार, दयाहीनता, त्यस्तो कुराहरूलाई चाहिँ अलिकति र अलिकति फिमेलको अलिकति समस्याहरूलाई चाहिँ अलिकति उ गरेको रहेछ। थोरै थोरै मैले पनि इन्फर्मेसन चाहिँ पाएको छु।
त्यही त्यही नोबल प्राइज जितेको यसपालि।
नोबल प्राइज जितेको 2024को होइन साहित्यप्रति, त्यो फेरि एकदम के भन्छ गद्यात्मक लयमा,
त्यो चाहिँ मलाई अलि राम्रो थाहा भएन।
गद्यात्मक लयमा त्यो मतलब कवितात्मक लयमा के राखेको रहेछ कि, मैले थोरै थोरै सुनेको छु।
तपाईँले कुन अडियोवाला सुन्नुभयो, नेपाली कि?
अडियोमा होइन, मैले त्यसको मतलब रिभ्यू त्यस्तो चाहिँ सुनेको छु कि थोरै थोरै त्यो मतलब बिचबिचको लाइनहरू सुनाएको थियो उसले, अनि त्यो चाहिँ कवितात्मक लयमा रहेछ कि, त्यही भएर पनि के अरे त्यसको लागि पनि के अरे नोबल प्राइज दिएको रहेछ कि।
ए ए ए ए ए ए ए ए अनि के अरे कोरियन त पढ्न सक्नुहुन्छ नि तपाईँले है?
अनि कोरियन त पढ्ने मात्रै हो, बुझ्ने होइन।
होइन, नत्र उहाँको बुक तपाईँले त्यो कोरियनमा पढ्नुभयो भने झन् राम्रो के।
होइन नि, त्यो त फेरि डिक्सनेरी चाहिँ आइहाल्छ नि, त्यो त टाउको दुखाइ हुन्छ फेरि।
होइन, सक्नुहुन्छ होला, नत्र होइन भने कति कुरा चाहिँ ट्रान्सलेसनमै।
होइन होइन, हामी यस्तो हो कि हाम्रो जुन भाषा चाहिँ नि छ नि, अब यो चाहिँ हाम्रो सेङमाल भन्छ कि जीवनशैली, मतलब खानपान जीवनशैलीको लागि मात्रै हाम्रो भाषा पढाइ हो क्या, त्यो एकदम डिपमा गएर पढ्ने खालको होइन क्या हाम्रो। अहिले जुन हामीले यो साहित्य प्रोग्राम कोरियन इमिग्रेसन इन्टिग्रेसन भन्ने यो किप हो नि त, त्यसमा पनि त्यही जीवनशैली खानपान मतलब त्यस्तो कुराहरू मात्रै सिकाउँछ, त्यस्तो गहिरो कुराहरू सिकाउँदैन कि, थोरै थोरै पछि पछि लेभल बढ्दै गयो चाहिँ राजनीति सम्बन्धी इतिहास सम्बन्धी पनि रहेछ। तर अहिले चाहिँ त्यो सामान्यत जीवनशैली, आउने जाने खाने बस्ने सामान्य बोलचालको भाषा मात्रै सिक्ने हो कि हामी, त्यस्तो गहिरो हुन्न नि हाम्रो।
त्यसको लागि त युनिभर्सिटी पढ्नुपर्छ।
होइन, तर पनि ट्राई गर्नु न, त्यस्तो गाह्रो।
गाह्रो गाह्रै हुन्छ, वर्ड्सहरू धेरै एकदम हेभी हेभी हुन्छ कि।
झन् नयाँ वर्ड सिक्ने चान्स पनि त भयो।
त्यो चाहिँ पढ्ने लेख्ने मान्छेलाई हो, हामीलाई चाहिँ जस्तो कि अब नेपालीको पनि हुन्छ नि त, त्यो संस्कृत भाषाहरू मिसाएको हुन्छ, साहित्य भाषाहरू मिसाएको हुन्छ, त्यसले गर्दा त गाह्रो हुन्छ कि। अनि सामान्य त पढ्ने मान्छेलाई नै त्यो हुन्छ कि, नत्र चाहिँ अब हामीलाई चाहिँ अब इङ्ग्लिस पनि गाह्रो गाह्रै हुन्छ, अब नेपालीमा आयो भने राम्रो भन्ने, नत्र हिन्दी, त्यसरी हामीले चाहिँ गर्छौँ। अनि अब पढ्ने मान्छेसँग फेरि पढाइकै कुरा हुन्छ होइन। अनि के छ परिवारले चाहिँ अब तपाईँ विदेश आउनु भएको छ होइन, विदेश आउनु भएको छ, अनि परिवारले त अब यत्रो लगानी गरेर पढाएर छोराछोरीबाट केही त अब अपेक्षा त गर्छन्, छोरीले अथवा तपाईँले चाहिँ अब पैसा पनि पठाओस् भन्ने अपेक्षा गर्छ कि कमाओस् खाओस् उतै जे गरोस्, हामी चाहिन्छ भने हामी खर्च पठाइदिन्छौँ भन्ने चाहिँ कस्तो छ?
हजुर। पहिला चाहिँ त्यही पढाइसक्ने, हेल्दी हुने, त्यही हो।
होइन मतलब हुन्छ
त पठाउनै पर्छ यस्तो पठाउन त अब सेभिङ गर्न सके पो भन्नाले त्यस्तो धेरै पनि हुँदैन नि त।
होइन, सामान्य त अहिले त सामान्य त कस्तो छ भने पढ्ने भन्दा पनि विदेश गएर कमाएर के पठाउँछ भन्ने अथवा त्यही उनीहरूको लगानी पनि गर्छ होइन बाबुआमाले चाहिँ, त्यस्तो चाहिँ के छ तपाईँहरूको परिवार?
ए अँ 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 ए त्यो एक्सपेक्टेसन त छैन।
छैन भनेपछि
जस्ट अब पढ्न आएको अनि फ्रीमा भएपछि एक हिसाबले त अपर्च्युनिटी पनि भयो नि त, आफैले पे गर्न पढ्न। इभन नेपालमा पनि त डिग्री लिनलाई त अब पे गर्नु पर्थ्यो नि त।
होइन यो मेडिकल लाइन त फेरि धेरै लागत पनि लागेको हुन्छ, त्यही भएर त्यसको भरपाई चाहिँ अब बाबाआमाले पनि अपेक्षा गरेको हुन्छ नि त। अनि त्यसपछि अनि छोराछोरीले पनि अब त्यत्रो लगानी गरिसकेपछि केही अब मतलब हुन्छ नि त्यसको भरपाई दिउँ भन्ने पनि हुन्छ नि।
तर छैन अहिले चाहिँ त्यही।
तपाईँले के बारे सोच्नु, त्यो बारे के सोच्नु भएको छ?
अँ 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 पहिला चाहिँ त्यही पढाइ सघाउने अनि त्यसपछि।
त्यसपछि चाहिँ आश्वासन दिनुभएको छ त्यसपछि चाहिँ कमाउँछु भनेर। होइन अरू सामान्य पढाइ त अब त्यस्तो धेरै मतलब लगानी पनि लाग्दैन। अब के भन्छ एउटा भनाइ छ नि, भए खाइदिउँला नत्र 25 लगाइदिउँला भने जस्तो हुन्छ अरू चाहिँ। तर अब डक्टर लाइन नै मेडिकल लाइन नै पढेपछि धेरै खर्च हुन्छ, त्यसमा चाहिँ अब बाबाआमालाई पनि बोझ हुन्छ। अन्त तपाईँले पहिले पनि कमाएर दिइसक्नु भयो होला।
अँ अब फ्यामिलीमा त त्यही सबै कुरा सेयर हुने भइहाल्यो नि त।
हजुर। अनि तपाईँ अहिले कोरियामा एक्लै हुनुहुन्छ कि अथवा अरू तपाईँको दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ कि?
रिसेन्टली मेरो बहिनी पनि यतै छ।
ए दिदीले तान्नुभएको, दिदीले तपाईँले भिजा पठाइदिनु भएको है?
होइन, भिजा पठाएर कहाँ त्यस्तो हुन्छ, ऊ आफैले नै ट्राई गरेर आएको।
ए त्यसरी तपाईँको जस्तै प्रोसेस।
होइन, उसको चाहिँ अन्डर ग्राड हो ब्याचलर्सको लागि।
ए कुन कुन सब्जेक्ट?
अनि ब्याचलर्सको लागि त बिजनेस, बिजनेसवाला, उसको बिजनेस स्टडिज।
ए उहाँलाई चाहिँ के स्कलरसिपमै हो कि
होइन, उसलाई चाहिँ अब फ्यामिलीले,
फ्यामिलीले, तपाईँले हेर्नु भएको छ कि?
फ्यामिली मम ड्याड घरबाट।
ए भनेपछि तपाईँहरूको मतलब परिवार त राम्रै आम्दानी भएको अथवा त्यस्तो रहेछ क्या, विदेश पढाउनु सक्ने भनेपछि त
त्यस्तो राम्रो होइन, मिडल फ्यामिली हो। अनि प्लस अनि फ्यामिलीले चाहिँ
मिडल फ्यामिली। के बिजनेस व्यवसाय केही गर्नुहुन्छ कि?
होइन, बाबा चाहिँ टिचर हुनुहुन्छ अनि मम्मी त हाउस वाइफ भइहाल्नु भयो।
टिचर? ए
प्लस बाबाले चाहिँ एजुकेसनलाई चाहिँ सपोर्ट गर्नुहुन्छ कि।
राम्रो प्राथमिकता दिएर अन्त खाने मुखलाई जुङ्गल छेक्दैन नि त।
अनि
अनि दाजुभाइहरू?
दाइ हुनुहुन्छ एकजना।
ए पढ्दै हुन्छ कि
दाइ चाहिँ उता ब्रिटिस आर्मी।
ब्रिटिस आर्मी? ए त्यही भएर पो रहेछ त, थाहा भयो। अनि मतलब तपाईँहरू दुईजना दिदीबहिनी अनि एकजना दाइ, तिनजना चारजना भाइ।
होइन, हामी चारजना, दुईजना बहिनी चाहिँ काठमाडौँमा छ पढ्दै।
ए अझै
अनि एउटा बहिनी चाहिँ ऊ अन्डर ग्रेडले त गाह्रै हुन्छ यहाँ भनेर भनेको, अनि फेरि होइन भनेर ऊ आफै एक्सप्लोर गर्न खोज्यो के, ऊ आफैले नै ट्राई गरेर आफैले नै आयो।
ए
अनि ल नि त।
दिदीलाई फलो गरेर पनि त्यताबाटै उत्प्रेरणा पायो होला, मोटिभेसन।
एक हिसाबले त दिदी छ, सपोर्ट छ, केही भइहाल्यो भने फ्यामिली होइन।
सपोर्ट पनि गर्नुहुन्छ कि?
अब ऊ एक्लै हुनु र म हुनुमा त अलिकति फरक हुन्छ नि त।
मतलब के यसो कुराकानीले सपोर्ट पाइन्छ भन्ने कुरा।
कुराकानीदेखि अब केही पऱ्यो भने नि ल फ्यामिली छ, अब केही आएन सपोर्ट गर्नु, त्यही भएर पनि।
मतलब केही कुराहरू। अनि उहाँको पनि पढाइ राम्रो चलिरहेछ?
चल्दैछ।
बेला बेला भेट पनि हुन्छ कि?
हुन्छ। अस्ति हामी दसैँमा भेटेको थियौँ।
ए
अनि अरू बेला नि कहिलेकाहीँ छुट्टीमा कहिलेकाहीँ म उता गएर हुन्छु।
भेटघाट हुन्छ। ए अनि तपाईँको बाल्यकाल?
बाल्यकाल बाल्यकाल त
अब पढाइको धेरै कुरा मलाई यहाँ गाह्रो भइसक्यो नपढेको मान्छेलाई।
बाल्यकाल त खास ओरिजिनली हाम्रो बाबा चाहिँ रामेछापको सुनुवार, अनि म त्यहीँ जन्मेको।
रामेछाप।
अनि तर बाबाले चाहिँ टिचिङ गर्नुहुन्थ्यो उता ओखलढुङ्गा।
ओखलढुङ्गा।
त्यो टाइममा त अब पहिलाको जमाना त हेडमास्टर होइन, पहिलाको जमाना त स्ट्रगल नै अर्कै थियो नि त।
हेडमास्टर हो कि?
अनि फेरि बाबा आफै स्ट्रगल गरेर पढ्नुभएको, अनि त्यहाँदेखि नै धाउनुहुन्थ्यो क्या ओखलढुङ्गा पढाउनलाई।
के कुन विषय पढाउनुहुन्छ?
बाबाले नेपाली र म्याथ।
नेपाली म्याथमा चाहिँ खतरै हुने नि।
खतरै हुनुहुन्छ आफै त्यो बेला स्ट्रगल गरेर।
प्राय नेपाली पढाउनु त हेडमास्टर हुन्छ त हाम्रोतिर त।
होइन, बाबाले चाहिँ सानो बच्चाहरूलाई चाहिँ नेपाली पढाउनुहुन्छ, बच्चाहरूले माया गर्ने, अनि प्लस अनि सरहरूले नि खटाइदिनुहुन्छ।
ए अँ अँ
अनि
म्याथ साइन्स त के अरे गाह्रै हुन्छ नि हाम्रोतिर त। उहाँ के भन्छ मधेसतिरबाट आउँथ्यो कि, मधेसतिर यादव सरहरू आउनुहुन्थ्यो।
ए अँ, हामीलाई पनि पढाएको साइन्स टिचर हो यादव सर, प्राय प्राय सरहरूको थर यादव नै हुन्थ्यो।
त्यहाँनिर अब त्यताकै लोकलले त पढायो भने त्यसको त इज्जतै बेग्लै हुन्छ, म्याथ सर साइन्स सर भनेपछि त। अनि आफ्नो त्यो मतलब हुन्छ नि रामेछापमा जन्मेको केही त्यस्तो मेमोरी छ रामेछापको?
म त सानै खासै छैन, त्यही मम्मी हामी त्यहाँ बस्यौँ।
केही थाहा छैन।
अनि पछि चाहिँ अनि अब त्यो बिराम भइराख्ने के भइराख्ने, अनि बाबा फेरि धाउनु पऱ्यो भनेर पछि हामी ओखलढुङ्गा नै सेटल भयौँ।
ओखलढुङ्गा चाहिँ कुन ठाउँ?
ओखलढुङ्गा खिजीकाती डिगर्पु भन्ने ठाउँ छ, सर्च गरेर हेर्नु र।
ए कता हो कता हो कता हो?
पहिला चाहिँ हामी मेमोरिज थियो, अनि चर्नालु भन्नेमा बस्थ्यौँ कि, त्यो भनेको चाहिँ शेर्पा तामाङ गाउँ।
ओके। ए अँ अँ
बाबाले त्यहीँको स्कुलमा पढाउनुहुन्थ्यो।
अँ
अनि त्यतिखेर चाहिँ म सानो बेला त्यही शेर्पा भाषा तामाङ भाषा बोल्ने रे के, बोल्ने रे।
ए आउँथ्यो, आउँछ अचेल आउँछ?
अँ, अहिले त आउँदैन नि, त्यस केही पनि आउँदैन।
अलिअलि त आउँछ होला।
अनि त्यही त मैले भन्छु बाबाले अझै ठुलोसम्म मलाई त्यही राखेको भए मैले त्यो भाषा त जान्थेँ भन्ने लाइक टाइपको।
ए ए मतलब अरूलाई चाहिँ थाहा नहुने, तपाईँलाई चाहिँ थाहा हुने, आउने तपाईँलाई चाहिँ आउने, अनि परिवारको मान्छेलाई?
होइन। ए मम्मीले पनि बोल्नुहुन्छ, मम्मीले पनि बोल्नुहुन्छ।
ए अँ
अनि अब त्यहाँको बच्चाहरूसँग खेल्यो, मम्मी बाबासँग त्यही भाषामा बोल्ने अरे क्या।
अँ अँ अँ
अनि बाबाले चाहिँ ल यसरी अब गाह्रो हुन्छ पछि छोरीलाई पढ्न भनेर, अनि फेरि पछि अनि तल गाउँमा झऱ्यौँ, त्यहाँ चाहिँ अब त्यही नेपाल भाषा भनौँ न।
अँ नेपाली भाषा अँ। अनि सदरमुकाम चाहिँ कति टाढा हो र?
हाम्रोबाट त टाढा भने एक दिनभन्दा बढी लाग्छ हौ, एक दिन आधा। अहिले चाहिँ अब बस त्यो सुमो बोलेरोहरू अहिले चाहिँ रोड बनेर, पहिला त हिँड्नु पर्थ्यो भिरको बाटो गाह्रो।
अँ जान्छ। अँ ए तपाईँहरू अब स्थायी बसोबास ओखलढुङ्गाकै पऱ्यो।
हजुर अँ, अहिले चाहिँ ओखलढुङ्गा नै।
अनि त्यहाँनिर अब त्यहाँको त स्थायी बासिन्दा भइसक्नुभयो तपाईँहरू।
हजुर अँ,
त्यहाँ चाहिँ के के छ बस्तीहरू चाहिँ कस्तो छ?
बस्दै रमाइलो छ। म हुर्केको त ओखलढुङ्गै हो।
राम्रो छ।
अनि स्कुल मैले एसएलसी त्यहीँबाट गरेँ।
खेतीपाती त गर्नु भएन होला टिचरको छोरी।
होइन, त्यस्तो भन्ने नै होइन, गाउँ त्यस्तो धेरै त होइन कि अलिअलि।
खेतीपाती पनि गर्नुहुन्थ्यो? दाउरा घाँस झरेको गर्नुहुन्थ्यो।
अँ, मलाई रहर लाग्थ्यो जङ्गल।
अनि गाई भैँसी पनि पाल्नु भएको थियो? ए अहिले छैन।
अहिले चाहिँ छैन, पहिला चाहिँ थियो।
अब अहिले त गर्ने कुरा होइन, छोरा ब्रिटिस अनि छोरी कोरिया दुईजना त्यो पनि।
होइन होइन, त्यो भने छुट्टै हो। गाई फेरि गाउँको लाइफस्टाइलमा अब लाइक गर्दिनँ भन्दाखेरि नि अब बारीलाई मल चाहियो, अब घाँस हुन्छ, अनि फेरि तिनीहरूले नै त एज अ हेल्दी पनि हुन्छ नि त मान्छे, एक्टिभिटी हुन्छ,
अँ हो हो, एक्टिभिटी हुन्छ नि त, फिजिकल एक्सर्साइज हुन्छ। अनि अब माइन्डलाई पनि राम्रो होइन, बिजी भइराख्यो भने।
अनि हेल्दी कुरा खान पायो।
अनि आफ्नै बारीको होइन आफूले फलाएर। अनि कस्तो त्यो चाहिँ लेक कि बेसी पऱ्यो तपाईँको?
हाम्रो अलि लेखै हो भनौँ न, प्रोपर लेक पनि होइन, प्रोपर बेसी होइन, मिडल।
पहाडमा त लेक बेसी हुन्छ।
हाम्रो भन्दाखेरि अब 3-4 घन्टा माथि हिँड्यो भने चाहिँ अब जाडो महिनामा हिउँ पर्ने, तर फेरि बेसी चाहिँ होइन।
हिउँ पर्ने। ए अँ स्याउ हुन्छ कि त्यसो भए त?
माथि चाहिँ हुन्छ, हाम्रोमा चाहिँ हुँदैन। हाम्रो घरको
तपाईँहरूतिर सुन्तला
सुन्तला पनि हुँदैन।
बिचको बिचको परेछ।
सुन्तला अँ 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 सुन्तला बेसीतिर हुन्छ, स्याउ माथितिर मिडलको।
अँ हाम्रो पनि त्यस्तै त्यस्तै छ के अरे हाम्रो स्याउ पनि हुँदैन सुन्तला हुँदैन हाम्रो।
ए ला, तपाईँको कता पो घर?
सङ्खुवासभातिर हाम्रो पहाड चाहिँ।
ए अँ
अनि त्यस्तो छ, अलि तलतिर चाहिँ सुन्तला हुन्छ, अलि धेरै स्याउ त थाहा छैन होइन। हाम्रो चाहिँ बिचको पऱ्यो कि जे पनि हुँदैन।
ए अँ, मलाई चाहिँ पानी साह्रै मिठो लाग्थ्यो हाम्रो गाउँको, लाइक
अँ पानी त मिठो हुन्छ, हाम्रो मूलको पानी हो नि त, चिसो।
अन्त चिसो माथि लेकबाट आउने पानी। बेसीतिर गयो भने चाहिँ त्यो पानी नै कस्तो अर्को अर्को गनाउने, ओहो यस्तो गाह्रो लाग्थ्यो मलाई।
अँ हो, गर्मी जति तल गर्मी बढ्यो पानी त्यति अब त्यसको मिठास पनि सकिँदै जान्छ। अनि जीवनमा पहिलोपटक बस कहिले देख्नुभयो?
म ए सानो बेला हामी त त्यही काठमाडौँ आइराख्ने, अनि कहिलेकाहीँ काठमाडौँ नजिक पर्थेन, हिँडेर त 2 दिन जस्तै लाग्थ्यो।
अहिले त गाडी पुगिसकेको छ। काठमाडौँ नजिक पर्छ र?
जिरीबाट आउँथ्यौँ के, अनि मम्मी बिरामी हुँदाखेरि कोही बेला ल्याउने, कोही बेला दाइलाई भेट्न भनेर, अनि कोही बेला मै बिरामी भयो भनेर आउने।
ए अँ अँ
अनि खै 6-7 वर्ष होला त्यस्तै याद छैन।
अनि ए सानैमा देख्नु भएको रहेछ। गाउँमा चाहिँ?
आफ्नै गाउँमा? आफ्नै गाउँमा चाहिँ बस पुगेपछि म गएको छैन, आफ्नै घरमा चाहिँ गएको छैन, तर आफ्नो घरभन्दा अलिक पारिपट्टि चाहिँ
कति वर्षको हुँदाखेरि?
कति वर्षको हुँदाखेरि त्यो त म यता काठमाडौँ आएर पढेपछि 5-6 वर्ष त्यस्तै भयो होला हौ त्यहाँ बस पुगेको चाहिँ अहिले।
अहिले त सबै सेवा सुविधाहरू पुगिसक्यो है।
हो तर अझै बिजुली पनि आयो।
बिजुली कति भयो? कहिले आयो बिजुली? कति वर्ष भयो?
भनेपछि 67 68, त्यो 67 नेपाली 2067 68 पछि आयो होला। तर मैले चाहिँ टुकी बत्तीमै पढेको।
पहिले चाहिँ बत्ती बालेर पढ्नुभयो।
8सम्म। अनि 9, 10 चाहिँ
अनि यस्तो हुन्छ नि त फेरि अलिक धनी मानी अलिकति हुने खानेले त्यो सोलर पनि राख्थ्यो नि।
मिडल हो क्या, लाइक नधनी मानी।
होइन, त्यो फेरि कता कताबाट त्यो सङ्घ संस्थाहरूले पनि के अरे त्यो मतलब अनुदान दिएर चाहिँ हाम्रो गाउँतिर चाहिँ आएको थियो त्यसरी पनि।
ए त्यो त्यो बेला त थिएन। हाम्रोमा मामाकोमा चाहिँ थियो। अनि हामी टिभी हेर्न जान्थ्यौँ फ्राइडे स्याटरडे टाइपको।
अनि त्यो सानो त्यो ब्ल्याक एन्ड व्हाइट टिभीले होइन,
तर त्यहाँ चाहिँ कलरै थियो।
कलरै।
मामाले सो नै त्यो गराउनुहुन्थ्यो क्या।
ए फिल्मै सोलरले।
गाउँको मान्छेहरूलाई अब कहिलेकाहीँ यस्तो रमाइलो।
अनि कति वर्षको हुँदा अब के भन्छ बस त के अरे बस चढ्दा चाहिँ कस्तो लागेको थियो नि?
कस्तो लाग्नु त्यही।
कतिलाई त भोमिट हुन्छ नि तपाईँलाई?
अब होइन, काठमाडौँमै बसिराख्यो भने नर्मल भयो, फेरि गाउँबाट आउँदाखेरि चाहिँ हुने।
ए
अनि फेरि
त्यो यो पनि बस भनेको नि बानी रहेछ, चढिराख्यो भने नहुने, मतलब बिचमा ग्याप भइदियो भने फेरि।
अनि अहिले त कस्तो गाह्रो हुन्छ, यहाँ ट्याक्सी चढ्दा नि गाह्रो हुन्छ, सबै युज गरिन्छ नि त।
ए
अनि हिँड्यो बरु खासै चढ्नु नि अब युनिभर्सिटी नजिकै छ, सधैँ हिँड्ने नै हो। अनि ट्याक्सी बस हुँदाखेरि कस्तो गाह्रो हुन्छ।
त्यो त फेरि कसैले हुँदो रहेछ कसैले नहुँदो रहेछ। मलाई पनि त्यस्तो हुन्छ कि अब लङ टाइमसम्म चढेन भने चाहिँ हुने, फेरि अब चढिराख्यो भने चाहिँ मतलब केही फरक पर्दैन कि, त्यस्तो बानी हुँदो रहेछ।
बानी बानी।
अनि के अरे अनि अब बस त चढ्नु भएछ होइन, अनि प्लेन चाहिँ
प्लेन त्यही डोमेस्टिक फ्लाइट नेपालमै चढ्यो, इन्टरनेसनल यता उता चढ्यो।
कति वर्ष हुँदा प्लेन चाहिँ चढ्नुभयो? म त डोमेस्टिक त त्यति चढेको छैन है।
खै डोमेस्टिक खै 20sमा अब कतितिर हो
कस्तो इन्टरनेसनल र डोमेस्टिक कस्तो के फरक छ?
खै त्यो अलि साइजमा फरक होला। अनि अब त्यही के अरे खानेकुराहरू यताउति होला, नत्र म त त्यस्तो भास्टमा फरक त पाएन।
सेवा सुविधाहरू कस्तो छ? फरक पऱ्यो? फरक छैन।
अब पुरा बिजनेसवाला चढ्यो भने चाहिँ अलि हुन्छ होला होइन।
म त कोरियामा मात्रै चढेको छु कि, नत्र अन्त चढेको छैन।
ए ए ए ए
एकदम एकैचोटि इन्टरनेसनल।
अनि हेलिकप्टर नै चढेको अरे।
ए हेलिकप्टर चढ्नुभयो
अर्थक्वेकको बेला त्यो भलिन्टियर गर्न गएको थिएँ म
ए तपाईँहरू त त्यो मेडिकल लाइनको भएर होला। हामी त्यो
गोर्खातिर। अनि इन्टरनेसनल त्यो अर्गनाइजेसन थियो, अनि हामी त्यही त्यतिखेर।
ए हामी त हेरेको मात्रै हो। अनि सानो सानो हुँदाखेरि हुन्छ नि प्लेन आउँदाखेरि हेलिकप्टर आउँदाखेरि के भन्छ अहिले लान्छ भन्दाखेरि लुक्नु भएको छैन नि, त्यस्तो हुन्थ्यो नि, त्यस्तो आउँदैन थियो, थाहै छैन।
खै त्यस्तो त कसैले नै डराएन भनौँ न।
सानो हुँदा त देख्नु भयो होला मासतिर आकाशतिर।
देखेको, अनि त्यही प्लेन हेलिकप्टर हो भन्ने भयो। अनि टिभीमा हेरेर पनि त थाहा हुन्थ्यो नि त त्यतिखेर गाउँमा टिभी नभए अब काठमाडौँ आउँदाखेरि
रेडियो त थियो होला घरमा?
रेडियो थियो। अनि मैले साथीसँग मनको कुरा सुन्थेँ। सुन्नुहुन्थ्यो तपाईँले?
हामीले पनि सुन्थ्यौँ ह्याच्याङ कुरा।
ए मलाई अनि त्यो नाटकको पार्ट चाहिँ लास्टै मनपर्ने। अन्त शनिबार चाहिँ कहीँ नगइकन अथवा बारीतिर कता गयो भने नि रेडियो लगेर गयो, अनि त्यो चाहिँ नचलिकन सुन्यो।
अनि के अरे पत्र मित्रता भन्ने थियो नि त्यति बेला गर्नुभयो गर्नु भएन?
गरेन,
गर्नु भएन? आउनु त आउँथेन होइन?
आउँथेन
होइन मतलब लेख्नु मतलब त्यस्तो कार्यक्रम त आउँथ्यो नि पत्र मित्रता पनि।
लेख्न। ए पत्र मित्रता त्यस्तो त्यस्तो त आउँथ्यो खै, अब सानो नै अनि त्यति साह्रो।
अनि के अरे एफएमतिर रेडियोतिर गीत डेडिकेसन के अरे त्यो पनि गरेन।
त्यस्तो चाहिँ गरिएन। अनि फेरि गाउँमा त हाम्रोमा त्यो एफएम टिप्न नि कस्तो गाह्रो हुन्थ्यो नि त।
अलिक गहिरो ठाउँ छ
डाँडा त डाँडै हो, त्यो नेटवर्किङहरू त्यति धेरै नबनिसकेको टावरहरू त्यतिखेर त्यति बेला।
मतलब अलिक नेटवर्क टावरहरू नभए रिमोट एरिया पऱ्यो।
अनि फेरि रेडियोले बिग्रिहाल्ने त्यो, अनि लास्टमा तार जोडेर अनि तर रेडियो नेपाल चाहिँ आउने।
अनि स्कुल चाहिँ कस्तो, एउटा स्कुल पढ्नुभयो कि कतिवटा स्कुल पढ्नुभयो?
स्कुल मैले
प्रावि निमावि हुन्छ नि त, मावि हुन्छ।
तिन चारवटा पढेँ हौ। पहिला त्यो गाउँकै स्कुल पढेँ, अनि पछि त्यो 8 क्लाससम्म।
कतिसम्म थियो? ए
तर बिचमा मलाई दाइले त पढाउन काठमाडौँमा नि लिएर राख्नुभयो। अनि पछि अब दाइ भाउजू नबस्ने, म एक्लै बोर्डर्समा बस्नु पऱ्यो नि त। फेरि मम ड्याडसँग म वान नाइट पनि त्यो छुटेर नबसेको क्या, एक्कासी त्यस्तो बस्नु पर्दाखेरि त मलाई त गाह्रो भयो।
ए होमसिक भयो कि
अनि म त अनि त्यो बोर्डर्सबाट अहिले त बानी भयो।
यहाँ अहिले कोरियामा चाहिँ त्यस्तो हुन्न होमसिक? बानी भयो। अनि
त्यो भयो। भन्नु।
त्यसपछि त तपाईँ गाउँबाट एकैचोटि काठमाडौँ आउनुभयो ने, गाउँ फर्किनु भएन?
कति बेला?
होइन, 8 कक्षा कति पढ्दाखेरि?
ए होइन होइन, पहिला त्यही यता पढिनँ, अनि फेरि म गाउँमै गएर पढेँ, गाउँमा 8 क्लाससम्म।
ए अँ अँ ए
अनि 9 र 10 चाहिँ अर्को गाउँ जानु पर्थ्यो कि हाम्रो।
मतलब काठमाडौँ आएपछि गाह्रो भएर फेरि फर्किनु भयो?
सानै थिएँ त्यतिखेर त, म युकेजीतिर राखिदिएको क्या मलाई।
ए अँ, सानैमा।
अनिखेर कहिले मम्मी ड्याडीसँग नछुटेको मान्छे, अनि यता अब दाइसँगै भएको भयो भने त गाह्रो हुन्छ, I mean easy हुन्थ्यो नि त।
अनि अँ अँ
अनि कहाँ बोर्डर्समा अनि बच्चा बच्चाहरू, अनि
झगडा गरेर रोएर नेपाल गाउँ फर्किनु भयो।
म त त्यो बोर्डर्सबाट त्यो दाइको घरनिर यता भाउजूको घरमा राति भागेर आएको।
अँ अँ
अनि म त्यो स्कुलै फर्किन मानिनँ क्या। अनि पछि बाबाले
अनि मान्नुभयो अनि दाइहरूले?
अब नमानेपछि अनि ल ल मम्मी बाबाले नि अब त्यही। अनि पछि अनि म गाउँ नै गएँ। अनि सबले त मलाई काठमाडौँबाट भागेर आएको भागेर आएको भन्थे।
अनि हो त भन्नुहुन्थ्यो कि?
अनि त्यतिखेर सानो के यतिकै हाँसेरै उ गर्ने।
अनि गाउँमा चाहिँ पढाइ राम्रै हुन्थ्यो?
अनि ठिकै हुन्थ्यो। अनि बाबाले नि 8सम्म त्यहीँ पढाउनुहुन्थ्यो।
को बुवाले पनि त्यहीँ पढाउनुहुन्थ्यो कि?
अनि 9 10 चाहिँ अर्कै गाउँ जानु पर्थ्यो।
ए अँ,
हामी त्यतै कोठा लिएर बसेको।
त्यसो भए तपाईँ त बुवाले पनि पढाउने त्यहाँ फर्स्ट फर्स्ट हुनुहुन्थ्यो होला कि?
फर्स्ट त्यस्तो त थिएन हौ, तर म 6 5बाट 6, त्यही 6 7 8तिर चाहिँ होला फर्स्ट भएको।
फर्स्ट हुनुभयो। ए के अरे टिचरको के भन्छ छोराछोरी त एकदम ट्यालेन्ट हुन्छ नि।
त्यस्तो ट्यालेन्ट त होइन, तर पनि
त्यो त देखिहाल्यो नि कोरियासम्म पढ्नु आउनु बसेको।
होइन, त्यस्तो ट्यालेन्ट होइन, एभरेज भनौँ न।
प्रायः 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 पढ्ने नै हुन्छ। अब त्यो एउटा मतलब त्यहाँको वातावरणले पनि होला होइन, अब त्यो गाइडिङ पनि त्यस्तै हुन्छ होला। अब अरूलाई त केही मतलब हुँदैन, सकभर काम लाउनु पायो भन्ने हुन्छ छोराछोरीलाई।
क्या अलिक
अब टिचरहरूलाई चाहिँ अब त्यो अनुसारको गाइडिङ गरेर अब पढ्ने नपढ्ने आफ्नो ठाउँमा छ, तर राम्रो गाइडिङ चाहिँ हुन्छ।
गाली खाइन्छ अलिक पढेन भने, इक्जाम बिगाऱ्यो भने।
पढाइको महत्त्व थाहा हुन्छ नि त। अब अरू सामान्य किसान मान्छेहरूलाई चाहिँ अब पढेर चाहिँ अब के भन्छ पढ्नुभन्दा नि घरमा काम सघाए हुन्थ्यो भन्ने खालको एउटा हुन्छ कि।
हो, कहाँ टाढादेखि आउनुपर्छ, बिहानको एक लट काम भ्याएर स्कुल, अनि फेरि जाऊ अर्को लट काम भ्याऊ।
अँ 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 तपाईँको कति टाढो थियो घर, ए के अरे घर स्कुल नजिकै?
नजिकै थियो 8सम्म त, 2-3 मिनट।
ए अँ, 9 र 10 चाहिँ टाढो
9 र 10 चाहिँ टाढो, लाइक 3-4 घन्टा हिँडेर लाग्थ्यो।
कति? ए अनि त्यति टाढो।
अनि डेली त सक्दैन नि त धाउन।
अँ, डेरा बस्नुहुन्थ्यो?
अनि हामी चाहिँ डेरा बस्थ्यो, अनि फ्राइडे बेलुका आयो, अनि फेरि सन्डे बिहान गयो, त्यस्तो गर्थ्यौँ।
ए सन्डे ए त्यसो भए त काम गर्नु पर्ने थियो, पढ्ने मात्रै।
त्यतिखेर पढ्ने मात्रै।
अनि त्यसपछि
त्यस
अनि के अरे यस्तो हुन्छ नि स्कुलतिर पनि त के भन्छ लभ लेटर लेख्नेहरू हुन्छ, त्यस्तो चाहिँ गर्नु भएन?
मेरो सँग म त सानै कति मैले त्यो 14 2064 14तिर दिएको नि त एसएलसी, 14-15तिर।
ए अँ अँ सानैमा सानै उमेरमा।
अनि म त सानोमा भनौँ न, सानोमै नै हो। अनि फेरि मेरो सर्कल अब बहिनी र मेरो अलिक ग्याप छ क्या। बहिनी चाहिँ म 9 वर्ष हुँदाखेरि हो, अलिक धेरै नै ग्याप छ। अनि त्यतिखेर नि अब मेरो त्यो साथीहरू सर्कलहरू भनेको नि अङ्कल दाईहरू के
छिटो छिटो पढ्नुभयो?
होइन भन्नाले सर्कलै स्कुलमा नि कति त अब साथीहरूको अनुसार पनि हुन्छ नि त, लभ लेटर लेख्ने यो त्यो यो त्यो भन्ने।
अँ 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 अँ
तर म चाहिँ लाइक अब ठुलो ठुलोकै सर्कल भयो।
अँ तपाईँ सानो हुन्थ्यो, साथी चाहिँ ठुल्ठुलो थियो।
अनि घरमा पनि अब
अब त्यति बेला त अब अहिले चाहिँ धेरै म छिटो पढेर छिटै अब यसो दिनुहुन्छ त, पहिले त अब बिस्तारै पढेर बिस्तारै अब उमेर पनि घर्किसकेको हुन्छ। अब मतलब म अलिक थाहा पाउँदाखेरि, मैले थाहा पाउँदाखेरि चाहिँ 5 कक्षाको विद्यार्थीले अब हुन त 5 कक्षासम्म चाहिँ त्यहाँनिर के अरे पढाइ हुन्थ्यो, 5 कक्षाको विद्यार्थीले सरलाई थर्काउँथ्यो के।
ए अँ, त्यो पनि फेरि ग्रुप हो क्या के, अब त्यस्तै फ्यामिली अब च्याङ्ग नै हुनु पऱ्यो, होइन भने ग्रुप भएर थर्काउने।
कत्रो त हुन्छ। होइन त्यो चाहिँ उनी चाहिँ ठुल्ठुलै थियो कि अब गाउँमा त्यति बेला।
ए ए
अब मैले थाहा पाउँदा चाहिँ अब अहिलेको 5 कक्षाकोले त सरलाई थर्काउन सक्दैन नि होइन, त्यति बेला त सरलाई थर्काइदिन्थ्यो कि, मतलब सर पनि अब डराउने अब बाहिर कलेजको जस्तो कि।
गाह्रो गाह्रो छ।
तपाईँको पनि मतलब साथी चाहिँ ठुल्ठुलो थिए, तपाईँ चाहिँ सानो हुनुहुन्थ्यो।
होइन, साथी क्लासमेटहरू त त्यही सरबर नै भयो, तर पहिला घरमा पसल पनि थियो हाम्रो। अनि त्यही अब रिलेटिभहरू हुन्छ नि त, अनि म चाहिँ धेरै ठुलो मान्छेसँग मिल्ने के। अनि प्लस फेरि घरमा नै सरहरू त्यो बाबाहरू कुरा गरेको सुन्यो यो त्यो त्यस्तै। अनि फेरि त्यो अब त्यो के अरे पूजा हुन्छ नि बेलुका, हो त्यस्तो हाट बजार त्यो बेलुका पिङ बजार त्यस्तोमा फेरि बाबाले पठाउनु हुन्थेन कि मलाई। अनि फेरि त्यो बिग्रिने, अलि बिग्रिने त के भनौँ, त्यो साइड अलि एक्सप्लोर गर्ने चान्स खासै त्यो सोच्नै सोच्नै भएन।
अँ त्यसो भने सबै डराए। अनि कलेज चाहिँ
कलेज पनि त्यही आयो गयो पढ्यो त्यस्तै।
टाढो कि कतै?
ए कलेज त यहाँ काठमाडौँमा
काठमाडौँ पढ्नु। ए
निम्स्ट भन्ने थियो डिप्लोमा चाहिँ।
ए त्यो कुन सब्जेक्ट पढ्नु पर्छ त्यहाँबाट?
त्यो फार्मेसी नै हो, diploma In pharmacy.
pharmacy. ए एसएलसीदेखि नै छुट्टिन्छ कि कतिवटा प्लस?
एसएलसीबाट चाहिँ एउटा +2 साइन्स गरेर जानेवाला छ, अनि अर्को चाहिँ डिप्लोमा कोर्स थियो नि त, जस्तो डिप्लोमा इन
तपाईँ चाहिँ एकचोटि डिप्लोमा गर्नुभयो।
डिप्लोमा इन फार्मेसी गरेँ, जस्तो एचए नर्सिङहरू हुन्छ नि त्यस्तै मैले चाहिँ डिप्लोमा इन फार्मेसी गरेँ।
ए कस्तो खर्च धेरै लाग्छ होला फार्मेसी पढ्दाखेरि?
अँ लाग्थ्यो नै, लाग्छ नै भनौँ न।
अनि त्यो त यसको त स्कोप पनि राम्रो छ भन्छन् होइन। अनि त्यसपछि कलेज लाइफ गएपछि अब तपाईँ पनि ठुलो हुनुभयो, त्यसपछि चाहिँ यसो लभ लेटर
अह त्यो खै आफूले कति इन्ट्रेस्ट त्यस्तो गर्ने भन्ने पनि होला, चासो दियो।
त्यति बेला त फोन आइसक्यो थियो होला।
फोन डिप्लोमामा आएको थियो।
अनि त्यसपछि त फोन नम्बर फोनमा पनि लभ पर्छ नि त मान्छेहरूको, त्यस्तो पनि भएन? भए पनि भन्नुहुन्न होइन।
भए पनि भन्नुहुन्न, तर खासै त्यस्तो उनै भएन क्या।
अनि त्यसपछि काठमाडौँमा तपाईँले फार्मेसी डिप्लोमा गर्नुभयो, त्यसपछि चाहिँ काम गर्दै पढ्नुभयो कि पढ्दै?
त्यसपछि काम गरेँ मैले ग्रिन सिटी हस्पिटल भन्ने वसुन्धरामा थियो, त्यहाँ गर्दै थिएँ।
ए
अनि फेरि ब्याचलरको लागि ट्राई गरेको, अनि भयो, अनि फेरि पढ्नतिरै।
त्यसपछि डिप्लोमा गरिसकेर काम गर्नुभयो, त्यसपछि चाहिँ कोरिया आउनुभयो?
होइन, काम गरेँ अनि त्यसपछि फेरि ब्याचलर उतै जोइन गरेको।
ब्याचलर यतै।
ब्याचलर फेरि अनि सकाएर फेरि काम गरेर।
डिप्लोमा गरेँ फेरि ब्याचलर। हामी नपढ्ने मान्छे थाहा पनि हुन्न।
त्यस्तो होइन,
अनि ब्याचलर चाहिँ
तपाईँले आफूलाई नपढ्ने मान्छे भन्नुहुन्छ। ब्याचलर त्यही टिचिङमा, महाराजगञ्ज मेडिकल क्याम्पस, त्यहाँ 4 वर्षको ब्याचलर।
टिचिङमा। ए ए त्यहाँ चाहिँ कति वर्ष? 4 वर्ष सक्नुभयो, सकेर बस्नुभएको थियो, त्यसपछि यता आउनुभयो।
हजुर सकेर
अनि यसै आइसकेपछि कोरिया आउनुभयो, कोरियाको पनि 3 वर्ष भइसक्यो, अब 2 वर्ष बाँकी। त्यसपछि फेरि बस्छु भन्दा पाउनु चाहिँ पाउनुहुन्न
पाइन्छ जब गर्ने, पोस्टडक एज अ रिसर्चर, अब कुन सुट हुन्छ आफूलाई।
जब गर्ने? ए
भिजा त बढाउनु पऱ्यो नि त फेरि, यतिकै दिन्न भिजा।
भिजा, भिजा चाहिँ तपाईँको प्रोसेस चाहिँ कस्तो हुन्छ भिजाको चाहिँ?
त्यो त अब मलाई खासै थाहै छ होइन।
प्रोफेसरले भन्नु पऱ्यो कि?
बिजनेस टाइप एज अ जबवाला अर्कै नै हुने रहेछ।
त्यो चाहिँ के अरे स्किल कामदार भन्ने हुन्छ होला, E7 भन्छ होला।
खै त्यस्तै होला, त्यस्तै होला। अब त्यो जबको कन्ट्र्याक्ट लिएर अनि अप्लाई गर्ने, अनि उनीहरूले।
हाम्रो चाहिँ अब यो भाषा कोरियाको चाहिँ के भन्छ अब हाम्रो लागि चाहिँ अब सबभन्दा योग्यता भनेकै भाषा हो कि यहाँको चाहिँ।
अँ
अनि हाम्रो चाहिँ त्यही भाषा दिएरै लेभल बढ्ने हो क्या, V9बाट E7 हुने हो क्या। तपाईँहरूको चाहिँ अब त्यो के अरे आफ्नो फ्याकल्टीको अब पढाइ पुऱ्याएपछि E7 हुने होला, त्यस्तो होला।
ए ए ए तर भाषा जान्ने त धेरै फाइदा, धेरै सजिलो हुन्छ आफूलाई।
हो, त्यही भएर यहाँनिर भाषा सबभन्दा महत्त्वपूर्ण। त्यही भएर कम्पनीमा कसैले भाषा सिकाउँदैन कि यसले प्रगति गर्छ भनेर। अनि त्यसपछि के भन्छ कम्पनीको मतलब अब कम्पनीको मान्छेहरू कोरियनहरूले मतलब उनीहरूले त्यस्तो खालको अवस्था हुन्छ भन्नु खोजेको।
कसले चाहिँ लाइक कम्पनीको मान्छेहरू कि आफ्नो साथीहरू?
भाषा उनीहरूले सिकाउँदैन, उनीहरूबाट सिक्नु खासै सकिँदैन, अब कामको काम हुन्छ। त्यही भएर अब नेपालमा चाहिँ अब त्यो के भन्छ, नेपालको सन्दर्भमा भन्नुपर्दा त्यो चाहिँ एउटा कुनै एउटा सर्टिफिकेट जस्तै हो कि भाषा जान्नु भनेको चाहिँ। भाषा जानेपछि काम चाहिँ उनीहरूले सिकाउने हो क्या। यता हाम्रोतिर चाहिँ
ए अँ तर गाह्रो गाह्रो छ है, लास्टै खटिनुपर्छ।
गाह्रो छ। अनि सामान्यत यो मलाई त्यति गाह्रो लाग्दैन। अब त्यही एक लग काम गर्ने कि एक हिसाबको काम गर्ने हो, त्यही टाइम बिताउने हो। आफूले काम सिकिसकेपछि त्यही एक काम गर्ने हो। अब मेरो चाहिँ भन्नुपर्दा सिएनसी हो, खासै गाह्रो छैन।
भनेको चाहिँ कस्तो हो?
सिएनसी भनेको चाहिँ भेहिकल पार्ट्स त्यो बनाउने।
ए ए ए ए
उताबाट के अरे डाइकास्टिङ भन्ने हुन्छ उता होइन, डाइकास्टिङ हुन्छ, एउटा सासाङ भन्ने हुन्छ। डाइकास्टिङमा चाहिँ त्यो मतलब डाईहरू बनाएर उनीहरूले सामान बनाउँछ।
डाइ
अनि सासाङ भनेको चाहिँ त्यहाँनिर रङ रोगन गर्छ। अनि त्यसपछि हामीले चाहिँ मेसिनमा हालेर काट्ने हो कि काट्ने, नाप जाँच गर्ने।
ए
अनि त्यसपछि उता पठाउने, प्याकिङ चाहिँ गर्छ अरूले, आजुमाहरूले प्याकिङ गर्छ, अनि त्यसपछि उता पठाउँछ कि।
ए कति वर्ष भयो नि तपाईँ चाहिँ आउनुभएको कोरिया?
त्यति हाम्रो काम हुने। म त 16मा आएको,
2016, 25, 9 वर्ष।
9 वर्ष भइसक्यो होइन, रनिङमा छ एकपटक।
10। कतिचोटि जानुभयो नेपाल?
तपाईँ कतिपल्ट जानुभयो?
म नि गएको छैन।
गएको छैन? जानु मन लाग्दैन?
लाग्छ, बिचमा त्यो कोभिड के के भयो, अब पढाइ सकेरै जाऊँ भन्ने जस्तो नि भयो, अब थाहा छैन, छिटै जाने त सोचिरहेको।
मतलब जान्छु भन्दाखेरि छुट्टी पाउँछ पाउँदैन, कस्तो छ?
अब सेमिस्टर ब्रेक भएको बेलामा प्रोफेसरलाई रिक्वेस्ट गरेर मिलाउने।
अनि आउने जाने भाडा चाहिँ दिन्छ कि त्यो चाहिँ आफै जुटाउने हो?
अब जस्तो फेरि यो
कसरी अनि त्यो जुटाउनु सम्भव छ कसरी? आफूले काम गरेर कि बचाएर कि कसरी जाने?
अब बचाउने, अब के हुन्छ अल्टरनेट, काम गर्नु त गाह्रो छ, कामै पाउँदैन।
कतै काम गर्दै गर्नुभएको छ कतै कतै यसो?
छैन काम। अब हाम्रो चाहिँ के अरे क्लास त्यही पढाइ भनेको नि बिहान 9 बजी गयो, 6 बजीसम्म चाहिँ ल्याब our हुन्छ नि त।
कति दिन पढाइ हुन्छ?
5 दिनै।
5 दिन पढाइ हुन्छ। कति घन्टा? 6 बजीदेखि 6 बजीसम्म।
बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म।
खाना पनि दिन्छ कि उतै?
आफै गर्ने लन्च our हुन्छ दिउँसो।
ए, के खानु त्यसमा चाहिँ नि आफै प्याकिङ गरेर लाने?
अब रुममा उता ल्याबमा तताएर खानु मिल्यो भने लग्यो, होइन भने अब त्यही।
रुम र ल्याब चाहिँ कति टाढा नजिकै छ?
मेरो चाहिँ नजिकै छ।
त्यसो भने रुममा आएर खानुहुन्छ?
कोही बेला लगेर गयो, कोही बेला अब आएर खायो। अब काम हेरेर कति बिजी छ, अनि काम गर्ने त फुर्सदै हुन्न।
अनि लेडिजहरू त खाना बनाउनु सिपालु हुन्छ, फेरि जाँगरलो हुन्छ, केटाहरू त फेरि गाह्रो हुन्छ नि।
होइन होइन, सबै त्यस्तो हुन्न, आफ्नो उयो।
अनि मतलब अब यताउता एक्स्ट्रा कामहरू साथीहरूले गरिरहेको छ कि तपाईँले चाहिँ गर्नुभएको छ कि छैन कि के छ? कोही गर्नेहरूले गरिरहेको छ कि के कस्तो गर्नेहरूले गरि पनि रहेको छ कि?
छैन हजुर, मलाई थाहा छैन।
मतलब दुई दिन त खाली हुँदो रहेछ नि शनिबार आइतबार होइन?
अनि भए पनि त्यस्तोवाला काम कता पाउँछ भन्नु त। यहाँ त ल एकचोटि चाहिँ ल गर्ने हो भन्ने टाइपको चाहिँ भएको, फेरि त्यो पर्मिट वर्क पर्मिट मिलाउनु पऱ्यो प्रोफेसरसँग फेरि।
ए, त्यो मिलाउनु पर्दछ। मतलब अब यो डाइरेक्ट चाहिँ काम गर्नु नमिल्ने रहेछ।
अनि फेरि प्रोफेसरसँग आफूले पर्मिसन पनि लिनु पर्यो युनिभर्सिटी।
मतलब काम गऱ्यो भने चाहिँ के हुँदो रहेछ?
थाहा छैन, तर पर्मिसन लिनुपर्छ अरे। हामी त फेरि प्रोफेसरको अन्डरमा भयो, युनिभर्सिटीको अन्डरमा, अनि काम गर्ने मान्छेले यत्तिकै त गाह्रो हुन्छ नि त।
ए अँ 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 अँ।
अनि प्लस फेरि काम पाउनलाई अब भाषा नै चाहियो।
तपाईँहरूको लागि एलाउन्स कति दिन्छ हौ खास भन्नु मिल्छ मिल्दैन?
नभनौँ।
माग्दैन होला कसैले।
होइन, जस्ट सर्भाइभ हुनलाई।
सर्भाइभ हुन पुग्छ।
अनि फेरि त्यो अब प्रोफेसर अनुसार ल्याब अनुसार अब अलिअलि फरक पनि हुन्छ।
बेला बेलामा यसो बोनस पनि दिन्छ कि एक्स्ट्रा?
एक्स्ट्रा अब कहिले काहीँ अब डिपेन्ड्स प्रोफेसरको ग्रान्ट आफ्नो कस्तो के छ कामहरू त्यो हेरेर।
तपाईँहरूको प्रोफेसरको अन्तरमा कतिजना त्यस्तो स्कलरमा विद्यार्थीहरू छन्?
अहिले त हामी कति दुईजना दाइ दिदी जानुभयो, म छु। इन्टरनेसनल चाहिँ म मात्रै हो, अरू चाहिँ कोरियनहरू।
ए
कोरियनहरू चाहिँ फेरि अब त्यो अन्डर ग्राड मास्टर्सहरू छ।
अनि कोरियनहरूसँग चाहिँ कस्तो, मतलब उनीहरूको व्यवहारहरू कस्तो छ?
त्यही कम्युनिकेट।
यसो यसो विदेशी भनेर यसो भेदभाव गर्ने त्यस्तो छ कि अनुभव गर्नुभएको छ?
त्यो विदेशी भनेर भेदभाव त खै अब डाइरेक्टली चाहिँ थाहा छैन। अनि फेरि त्यस्तो पनि थिएन हाम्रो ल्याब इन्भाइरोमेन्ट, तर मलाई चाहिँ त्यो ल्याबतिर इन्स्ट्रुमेन्ट यताउति त्यो कामहरू गर्न हुन्छ नि, अब त्यहाँ फर्म भर्नुपर्ने के गर्नुपर्ने, आफूले कोरियन आउँदैन, अनि त्यो पर्मिसन लिनको लागि एकजना साथी कोरियन साथी चाहियो क्या।
अँ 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 अँ
अनि त्यो काम गर्नलाई जहिले उसको हेल्प लिनुपर्ने, त्यो गर्दाखेरि चाहिँ गाह्रो भएको भनौँ न।
अँ अँ। उसले चाहिँ सहजै सहयोग गर्यो कि?
उसले नै आफ्नो टाइम मिलाएर गर्थ्यो, तर त्यो हिसाबमा चाहिँ।
अँ
अनि फेरि त्यो इन्स्ट्रुमेन्टको मान्छेहरूले चाहिँ अब एज अ विदेशी हामी भए पनि अब त्यो अनुसारले पनि गर्न सक्थ्यो नि त, तर होइन अब उसलाई अर्कै जस्तै मान्छे साइडमा चाहिन्छ टाइपको कहिलेकाहीँ।
अँ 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 अँ। इङ्ग्लिसमा दिएको भए हुन्थ्यो भन्ने। अनि हुन्छ नि अब हाम्रो नेपालतिर त अलिकति मतलब हुन्छ नि अब यता पहाडे र मधेसे भन्ने पनि छ, त्यस्तो छ नि के अरे मतलब अब अलि इन्डियन मतलब अलिकति एपियरेन्स भएको मान्छे त अलि हेप्ने त्यस्तो छ। कस्तो अनुभव गर्नुभएको छ यहाँ चाहिँ?
मैले पर्सनली चाहिँ त्यस्तो के त्यस्तो पर्सनली चाहिँ त्यस्तो भोगेको छैन।
तर कोरियनमा त धेरै पूजा किन हुन्छ है?
अब इन्डाइरेक्टली त यस्तो उस्तो भन्ने होला।
अनि
अनि फेरि एक त त्यो के अरे एउटा मान्छेले गर्दाखेरि त्यो देशको इम्प्याक्ट नै कस्तो फरक पर्ने पनि हुन्छ नि त। एउटा नेपाली मान्छे छ, अब उसले अब कुनै इम्प्रेसन सर्टेन अब कतै फोहोर गरिदियो के गरिदियो के गरिदियो भने नेपाली मान्छे कस्तो ब्याड इम्प्रेसन पर्छ नि त त्यस्तो। अनि एउटाले गर्दाखेरि अब गाह्रो त्यस्तरी अब कसै कसैले सोच्ला।
अनि प्रोफेसरको अथवा हुन्छ नि कोरियनहरूको चाहिँ नेपालप्रतिको धारणा चाहिँ के रहेछ बुझ्नुभयो?
प्रोफेसरसँग खासै त्यस्तो गुणै हुँदैन।
कामको बारेमा मात्रै थाहा हुन्छ।
फेरि कुनै कुनै प्रोफेसरहरू चाहिँ अलि घुम्ने खालको ट्रेकिङ गर्नेवालाहरू हुनु त्यस्तो अब नेपाल जाने आउने, तर उहाँ चाहिँ
तपाईँको प्रोफेसर चाहिँ एकदम
होइन कुलै हुनुहुन्छ, तर प्रोफेसरसँग चाहिँ यस्तो घुम्न जाने हो
त्यस्तो मतलब हिँड्ने डुल्ने छ त।
ट्रेकिङहरू। अब नेपाल त त्यही जसलाई ट्रेकिङ इन्ट्रेस्ट छ त्यो उहाँहरूलाई त अलिक मनपर्ने भयो।
अनि हुन्छ नि अब तपाईँले चाहिँ फार्मेसी नै किन रोज्नुभयो त?
फार्मेसी म त सानो बेला पहिला पहिला म अब के पढ्ने, एसएलसी गरेर के पढ्ने भन्थ्यो। अनि
मतलब सानैदेखिको ड्रिम थियो तपाईँको?
त्यस्तो त केही थिएन, जस्ट मेडिकल लाइन चाहिँ पढ्छु भन्ने थियो। तर कसरी
कसैले सोध्यो भने म त डक्टर बन्ने, नर्स बन्ने भन्नुहुन्थ्यो?
डक्टर नर्स भन्ने नि थियो, नर्स भन्थेँ होला मैले।
होइन, बाबाआमाको पनि इच्छा हुन्छ नि, छोरीलाई चाहिँ डक्टर पढाउँ, नर्स पढाउँ भनेर यस्तो हुन्छ नि। अहिले अहिले आएर चाहिँ धेरै अब छोरीहरूलाई चाहिँ नर्स पढेर आफै पनि पढ्छन्, अब बाबाआमाले नै पढोस् भनेर यसो सहयोग गर्ने हुन्छ नि।
त्यस्तो त्यही नर्स भनेर त थिएन, जस्ट
केटाहरू चाहिँ यता अलरी बलरी गरोस्, खाडी जाओस् भन्छ, केटीहरू चाहिँ
त्यस्तो होइन, त्यही मेडिकल लाइन
पढ्नु भन्ने थियो सानैदेखिको।
यस्तो के अरे कमर्स। ए अँ, पहिला गाउँतिर त्यो आउनुहुन्थ्यो नि त ठुल्ठुलो दाइ अङ्कलहरू, को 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 के पढेको भन्दा काठमाडौँमा कमर्स कमर्स, अनि के रहेछ कमर्स भन्ने। अनि मलाई चाहिँ त्यो कमर्स भन्ने चाहिँ पढ्नु मन थिएन टाइपको भयो थियो क्या। लाइक अब झन् त्यही सुनिराखेको त्यही पढौँ भन्ने हुनुपर्ने नि होइन खासमा। अनि खै त्यो भएन,
तपाईँ चाहिँ रिभर्स साइकोलोजी रहेछ तपाईँको चाहिँ, जे हो त्यो चाहिँ होइन।
खै अब के के हो आइया त्यति साह्रो।
होइन, मान्छेहरूको त्यो रिभर्स साइकोलोजी हुन्छ नि त, जुन कुरा अब गराउँ गराउँ अथवा गर्नुपर्छ भने त्यो चाहिँ नगर्ने, नगरौँ भने चाहिँ गर्ने क्या।
तर त्यस्तो त्यस्तो रिभर्स पनि होइन म, तर होइन त्यही मेडिकल लाइन नै। बिचमा मम्मी पनि बिरामी हुनुभयो, अनि आयो यताउति हस्पिटलसँग नै अलिक एक्सपोजर भयो भनौँ।
अँ अँ त्यहीप्रति अलिक जिज्ञासा भयो, त्यही भएर यही पो पढेँ म।
अनि पछि फेरि अनि ल नर्स गर्ने भन्ने भयो थियो। अनि त्यो इन्ट्रान्स दिँदाखेरि चाहिँ वेटिङ लिस्टमा छ, फार्मेसी नै गर न राम्रो छ मेडिसिनवाला भनेर भन्नुभयो क्या एउटा सरले। अनि यत्तिकै नै ल ल फार्मेसी खासै केही थाहा थिएन, अनि यत्तिकै
ए अँ। तर यो त मेडिकल लाइन त फेरि पढ्नु ट्यालेन्ट मान्छे चाहिन्छ नि, यस्तो मान्छे पढ्नु सक्दैन नि त, मिहिनेत हो।
मेहनत हो।
खै हामीलाई त गाह्रै लाग्छ।
मेरो त एसएलसीमा साइन्समा त कति थोरै मार्क्स आएको छ। गाउँमा त फेरि त्यस्तो अब कोचिङ त्यस्तो गरेर पढिन्थेन नि त।
अँ अँ।
मलाई पनि त्यस्तो
सहर बजारतिर त धेरै ट्युसन ट्युसन पढेर धेरै उयो।
मलाई पनि त्यसरी थाहा थिएन क्या।
फेरि टिचरले पनि त्यतिखेर ध्यान दिने, अनि त्यसपछि अब ट्युसन कोचिङ पढ्ने। गाउँतिर त स्कुलमा पढे जति पढे त्यति नै हो।
अनि धन्न धन्न पास हुने। अनि मलाई त्यो आइओएममा त्यही मेरो एडमिसन गर्नु पर्थ्यो नि त ब्याचलर, अनि त्यहाँदेखि फेरि नाम निकाल्नुपर्छ।
अँ अँ अँ।
अनि त्यतिखेर स्कलरसिपमै हो क्या मेरो नाम पनि।
ए अँ।
अनि त्यो अङ्कलले कसरी मेरो सर्टिफिकेट हेरेछ नि, ल साइन्समा 32 कि त्यस्तै कति छ, धन्न मात्र पास। अनि ल यसरी पनि गर्ने रहेछ त भनेर थियो क्या। लाइक अब त्यही त्यो मेहनत हो।
डेडिकेसन, मिहिनेत। कोरियामा पढ्नु इच्छुक हुन्छ नि उनीहरूलाई चाहिँ के भन्नुहुन्छ, कतिको गाह्रो सजिलो हुन्छ? तपाईँको अब स्कलरसिपमा आउनुभयो, स्कलरसिपमा आउँदा र नआउँदा चाहिँ के फरक पर्दो रहेछ, के बुझ्नु भएको छ तपाईँको अनुभव विचार?
अँ, अब प्राय अहिलेसम्म त मास्टर्स अब पिएचडीहरूको लागि आउने त प्रायः मैले स्कलरसिपमै देखेको छु, आफै पे गरेर।
प्लस टू गरेर आउनेहरूलाई चाहिँ?
अँ, त्यो चाहिँ अलिक गाह्रै छ हौ। काम पनि उनीहरूले चाहिँ अब काम काम गर्दै पढ्ने भनेर आउने हो नि त यता।
अँ
अनि काम गर्न नै लास्टै गाह्रो, एक त भाषा कम्पलसरी छैन फर्स्टमा आउँदाखेरि, एक त भाषाको गाह्रो।
अनि काम चाहिँ कतिको पाउँछ होला?
त्यो चाहिँ अलि थाहा भएन लास्ट, तर देखेसम्म हुन्छ नि गाह्रो के।
काम पाउनु गाह्रो।
अनि त्यो टाइम पनि हुन्छ नि, ड्युटी our पनि, अब कि कम्पनीमा महिना दिने गर्नुपर्ने, त्यही नै गर्नुपर्ने।
अँ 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 अँ।
अनि फेरि नेपालमा त हामी बरु 3-4 घन्टा काम गऱ्यो, इजिली ब्रेक लियो, खायो, खेल्यो। यहाँ फेरि अनि त्यो बच्चाहरूलाई चाहिँ गाह्रो। तर
यहाँ चाहिँ मैले बुझेको चाहिँ सामान्यतया औद्योगिक क्षेत्र भएकोले औद्योगिक क्षेत्रमै काम गर्नुपर्ने, औद्योगिक क्षेत्रमा काम गरिसकेपछि त्यहाँ फुल्ली टाइम दिनुपर्ने, अनि पार्ट टाइम जब गर्नु नपाउने। त्यहाँ गएपछि बिहान छिरेपछि बेलुका मात्रै निस्किनु पाउने, अथवा कम्पनीको काम छैन भने 8 घन्टा छ भने 12 घन्टा काम गर्नुपर्ने, त्यहाँ मेसिन खाली राख्नु भएन। अनि त्यसपछि सर्भिस सेन्टरमा प्रायः विदेशीहरूलाई त्यति दिन्न, त्यही भएर सर्भिस सेन्टरमा अब काम हुन पनि सक्छ नहुनु पनि सक्छ, कोरियन पनि नपुगेको पनि हुनसक्छ। सजिलो काममा चाहिँ प्रायः कोरियनहरूलाई नै आफैले गर्छ। र अब यो चाहिँ अलिकति गाह्रो, जहाँ चाहिँ धेरै खट्नुपर्छ त्यस्तो ठाउँमा चाहिँ विदेशीहरूले काम गर्छ कि। हाम्रो एउटा डाइकास्टिङ भन्ने चाहिँ त्यहाँ चाहिँ एल्युमिनियमको झोल होइन, त्यसलाई पकालेर चाहिँ बनाउनुपर्छ। त्यहाँ कोरियन कोही काम गर्दैन, सबै विदेशीहरू छ।
अनि हार्मफुल इफेक्ट नै हुन्छ होला नि त हेल्थलाई।
हार्मफुल इफेक्ट त हुन्छ, जोगिनु पऱ्यो त्यस्तो
त्यो होइन, त्यस्तो भएर पनि उनीहरू अलि नगर्ने होला के।
त्यही भएर त्यहाँ त कसैले कामै गर्दैन कोरियनले त। त्यहाँ चाहिँ माथिको के अरे मतलब टेक्निसियनहरूले मात्रै काम गर्छ, त्यहाँ खटेर लेबर काम गर्ने चाहिँ विदेशीहरू हो कि। त्यही भएर पनि विदेशीहरूलाई चाहिँ सकभर अब 3D भनेपछि अलिकति डर्टी डेन्जर डोमेस्टिक कामहरू जस्तो अब गोठ
नाम पनि कस्तो दिने हो है, अलि लास्ट लास्टमै गाह्रो।
गोठ गोठ होइन, अब त्यो सुँगुर फार्म त्यस्तोहरूमा विदेशीहरूलाई अब त्यस्तोमा चाहिँ अब कोरियन नगर्ने, कृषि क्षेत्रमा पनि अब कोरियन गर्दैन, त्यहाँ चाहिँ विदेशीहरूलाई नै अब विदेशीहरूले जस्तो काम पनि गर्छ अब आइसकेपछि। त्यही भएर पनि विद्यार्थीहरूले सामान्यतः काम पाउनु गाह्रो छ कोरियामा चाहिँ। अरू देशको थाहा छैन होइन, अरू देशतिर चाहिँ त्यसरी सजिलै पाउँछ भन्ने सुनेको छु होइन, पार्ट टाइम त्यसरी जबहरू। तपाईँको सुनाइ के छ?
मलाई त अनुभव त खासै छैन, तर पनि
साथीहरूले हुन्छ होला नि कतै कतै ठाउँ पुग्नु भयो।
साथीहरू पनि लाइक अब सबै यो मास्टर्स लेभलको नै भयो नि त। तर उनीहरूको अब कसैको त्यो भाइ बहिनी अब कसको कता कता भइराखेको हुन्छ नि।
अनि मैले सुनेको चाहिँ अस्ट्रेलियातिर चाहिँ के अरे पढ्दै धेरै पैसा कमाउँछ सुनेको, त्यहाँ त चाहिँ अलिक राम्रो होला स्टुडेन्टको लागि।
अब ल भाँडा नै माझे पनि अब यति आवर हो अनि यति राम्ररी गर भन्यो भने त के भएर, काम इज काम नि। तर यहाँ त अलि फेरि त्यो मसला मेन त भाषा नै चाहियो होला, अनि फेरि लिङ्क पनि चाहियो,
त्यो पनि पाउँदैन यहाँनिर। त्यहाँ भाषै चाहियो, लिङ्क चाहियो। अनि त्यसपछि त्यहाँ पनि एक खालको इन्टरभ्यू जस्तै हुन्छ भन्ने सुनेको थिएँ मैले चाहिँ।
अनि फेरि वर्क पर्मिट पनि। अनि
त्यसै लुकी लुकी काम गर्नु पनि झन् होइन। अनि अब तपाईँ अब फार्मेसी गरिसकेपछि नेपाल गएपछि त राम्रै अवसरहरू पाउला।
हजुर, अवसर त अब क्रिएट गर्नुपर्छ आफैले।
सरकारले पनि दिन्छ होला नि अब धेरै।
सरकारी कोटाहरू त अलिक कम नै छ क्या हाम्रो, अनि फेरि कम्पिटिसन फेरि धेरै आयो, अनि अब हेरौँ के हुन्छ।
अनि यो अब औषधि अब फार्मेसी पढेको मान्छे होइन, के अरे एउटा बिरामीले चाहिँ औषधि नियमित खानु कतिको आवश्यक छ? यसले चाहिँ अब रोग निदान हुने त पक्कै होला, के छ तपाईँको अनुभव चाहिँ, अनुभव अथवा सजेसन?
त्यो त अनि त्यो सोध्नुपर्ने कुरा, नियमित त खानु परिहाल्यो नि। अब हामीले खाना नै बिहान बेलुका टाइममा खाएन भने अब भोक लाग्छ, निन्द्रा लाग्दैन, अनि गाह्रो हुन्छदेखि अब त्यो रोग ट्रिट गर्नलाई त टाइममा मिलाएर खानु पऱ्यो।
अनि यो के भन्छ अब तपाईँ त एलोपेथिकतिर पढ्नुभयो, अनि आयुर्वेदिक चाहिँ कतिको विश्वास गर्नुहुन्छ आयुर्वेदिकमा चाहिँ?
म के अरे ल खालि बिराम भयो अब मेडिसिन मात्रै खानुपर्छ भन्नेतिर चाहिँ होइन, एज अ फार्मासिस्ट भए पनि आयुर्वेदिक विश्वास लाग्छ।
होइन।
नेचर अब हुन्छ नि त्यो नेचरवाला कुराहरू आयुर्वेदिकहरू पनि लाग्छ।
अनि
अनि
अनि बिरामी भएपछि दवा अरू दुवा भन्छ, दुवामा चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
भनेको चाहिँ के हो लाइक होप।
दवा अरू दुवा भनेको चाहिँ अब मतलब भगवान्मा पनि विश्वास गर्ने, ल यसो त्यो पनि विश्वास गर्नुपर्छ।
ए गर्नुपर्छ। मैले चाहिँ राख्छु लाइक त्यो भनेको त पोजिटिभ थिङ्किङ हो नि त। अनि हामीले अब जे गर्छौँ हाम्रो सोच कस्तो आउँछ त्यो अनुसारले नै गर्छौँ नि त।
त्यसो भने फेरि औषधि कम बिक्ला नि फेरि।
ए त्यो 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 भनेको होइन, मैले त झन् अब औषधि आफूलाई के रोग लाग्यो
औषधि पनि खानु पऱ्यो, दुवा पनि गर्नु पऱ्यो।
अनि होइन औषधि नै खाने भन्दाखेरि नि आफूले हुन्छ नि टाइम पहिला आफ्नो डेली रुटिन आफूले अब्जर्भ गर्ने क्या, लाइक म कतिखेर के खाइरहेको छु, कतिखेर खाइरहेको छु, कतिखेर सुतिरहेको छु, कतिखेर उठिरहेको छु होइन। त्यो
छुट्यो भने चाहिँ कस्तो हुन्छ त्यसको इफेक्ट चाहिँ?
छुट्यो भने अब त्यो औषधि हेरेर हुन्छ, अनि त्यही टाइम डोज मिलाएर खाने। अनि कसैले चाहिँ फेरि अब औषधि छुट्यो, अब दुई टाइमको छुट्यो एकैचोटि दुईवटा खाइहाल्ने, त्यस्तो चाहिँ गर्नुहुन्न क्या, त्यस्तो गर्नुहुन्न, त्यो त ओभरडोज हुन्छ नि त।
त्यसो गर्नु हुँदैन, त्यो चाहिँ हाम्रो। अनि यो एन्टिबायोटिक चाहिँ अब कुनै बेला खानै पर्ने हुन्छ, त्यसको चाहिँ असर के, साइड इफेक्टहरू के कस्तो हुन्छ?
त्यो चाहिँ डोज मिलाएर साइड इफेक्ट त अब हुन्छ नै, जुन दबाईको पनि हुन्छ।
जुन तपाईँको हुन्छ।
त्यो चाहिँ हामीले अब साइड इफेक्ट भन्दाखेरि त्यसको राम्रो इफेक्ट चाहिँ बढी हुने भएर हामीले चाहिँ त्यो खाइरहेको हुन्छौँ नि त आफ्नो रोग हटाउनको लागि। अनि त्यो चाहिँ टाइम फ्रेम पुऱ्याएर त्यो जस्तो अब 7 दिनको, 3 दिनको, 5 दिनको दिनुहुन्छ नि, त्यो चाहिँ पुऱ्याएरै खानुपर्छ क्या।
अनि यो कोरियन औषधिहरू त अलिक छुट्टै खालको, मैले हामी कहिलेकाहीँ हस्पिटल जाँदा दिन्छन्, नेपालको र यहाँको के फरक पाउनुभयो कि के छ?
हजुर, कस्तो फरक पाउनुभयो मतलब त्यो सिङ्गल डोज?
यहाँ चाहिँ अब मतलब यहाँको चाहिँ औषधि नै फाल्टै प्याकेट प्याकेटमा हुने होइन, अनि त्यसपछि अझै नाम पनि लेखेर दिने होइन, त्यसमा चाहिँ के फरक के पाउनु भएको छ?
ए अँ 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 अनि नेपालमा चाहिँ त्यो युनिट डोज सिस्टम छैन नि त, हाम्रो चाहिँ पुरै स्ट्रिप पत्तामै हुन्छ नि त।
हो,
अब एउटा गोलो गोलो, यहाँ चाहिँ सिङ्गल डोज।
त्यो त्यहाँको सिस्टम, नेपालको सिस्टम कस्तो, यहाँको सिस्टम कस्तो?
नेपालमा यो सिस्टम चाहिँ अलि प्र्याक्टिकली डेभलप भइसकेको छैन। अब योवाला चाहिँ इजी भयो, इजी भयो, यो टाइमको यो खाने, यो टाइम अँ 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 नाम अनि यति डोज यो त्यो जस राम्रो छ।
इजी भयो चाहिँ। पुरा नाम पनि लेखेर दिएको हुन्छ नि कसको। कस्तो उसले नै प्याकिङ गरिदिन्छ जस्तो लाग्छ मलाई।
उनीहरूले नै प्याकिङ गर्छ त्यो औषधि चाहिँ डब्बा डब्बामा हुन्छ।
नेपालमा पनि त्यो सम्भव हुन्छ र?
नेपालमा चाहिँ हाम्रोमा चाहिँ त्यो डब्बावाला औषधि चाहिँ खासै छैन नि त, हाम्रो चाहिँ स्ट्रिपमा हुन्छ क्या, एउटा चक्कीलाई देख्नु भएको छ नि स्ट्रिप भनेको त्यस्तोवाला। यहाँको दिनेवाला चाहिँ डब्बा डब्बामा हुन्छ। उसले अब त्यो डक्टरले कुन कुन औषधि दियो उनीहरूले त्यो डब्बाबाट सिङ्गल औषधि झिकेर त्यसमा प्याकिङ गरेर दिने हो कि।
कुन चाहिँ राम्रो?
अब योवाला पनि लाइक सिङ्गल डोजवाला भयो, बिरामी भुलिने भएन नि त। तर लङ टर्म स्टोरेज अब त्यो ओटिसी ड्रगहरू यता
फेरि यहाँको औषधि चाहिँ कस्तो अरे उहाँ नेपालको औषधि चाहिँ खाना खाएर हुन्छ, यहाँको खाना खाएरै हो?
अँ, त्यो त युनिभर्सल हुनु पऱ्यो औषधि एउटै।
त्यो चाहिँ युनिभर्सल हो।
त्यो त अब साइन्सले लाइक रिसर्च गरेर कुन चाहिँ खाना
किन यो के अरे खाना खाएरै खानुपर्ने कारण चाहिँ?
यस्तो कुनै औषधि चाहिँ अब खाली पेटमा खानुपर्ने हुन्छ। त्यो भनेको चाहिँ तपाईँले खाना खाएर खायो भने त्यसको एब्जर्प्सन बडीले राम्ररी गर्दैन क्या। त्यो भनेको त्यो अब आन्द्रामा औषधि नपुग्दै माथि पेटमा नै बिग्रेर जान्छ कि, अनि एब्जर्ब नै हुँदैन।
ए अँ अँ
कुनै औषधिले चाहिँ फेरि अब धेरै ग्यास्ट्रिक इरिटेसन अब के के गराउने भएकोले त्यो चाहिँ फेरि खानापछि खाने अथवा त्यो थरी थरी हुन्छ।
ए अँ। अनि यो के अरे एन्टिबायोटिक त हामी सोधियो है?
हजुर।
एन्टिबायोटिक।
हजुर, अँ।
एन्टिबायोटिक चाहिँ यो त्यो इमर्जेन्सीमा मात्रै प्रयोग गर्ने हो?
इमर्जेन्सीमा भन्दाखेरि नि इन्फेक्सनमा।
इन्फेक्सनमा अलिकति नाजुक स्थिति भइसकेपछि।
नाजुकमा त अब इमर्जेन्सी ड्रगहरू त्यो छुट्टै नै छ हो तपाईँको।
ए अझै त्योभन्दा कडा हुन्छ?
प्रेसरवाला त्यो अब त्यही इमर्जेन्सी ड्रग भन्छ क्या त्यस्तोलाई, त्योवाला छुट्टै छ।
अँ अँ
एन्टिबायोटिक भनेको चाहिँ तपाईँले केही इन्फेक्सन भयो, अब त्यहाँ के सर्टेन उयो छ ब्याक्टेरियाहरू, अनि त्यसलाई किल गर्नलाई चाहिँ तपाईँले त्यो टाइम फ्रेम मिलाएर खाने हो कि।
अँ अँ।
अनि
अनि मान्छेले हुन्छ नि, मान्छे प्रायः अब बिरामी हुने बित्तिकै औषधि खानु राम्रो हो कि अथवा केही दिन पर्खेर खाने हो कि कस्तो हो?
बिरामी हुने बित्तिकै त त्यो त खानै भएन।
सकभर अलिकति
अँ, सकभर अब हेर्ने अनि पछि पहिला जाँच्ने अनि बल्ल खाने।
समय लम्बाएर जाँचेर मात्रै खाने।
त्यही नै हो बेस्ट प्र्याक्टिस।
तर यहाँ चाहिँ जाँचेर मात्रै औषधि दिँदो रहेछ होइन? नेपालमा चाहिँ यसो माग्यो भने पनि दिन्छ होइन?
हाम्रोमा त चिल। यहाँ अब अपोइन्टमेन्टहरू मिलाउनु पऱ्यो, के गर्नु पऱ्यो।
अँ अँ अँ
हाम्रोमा त अब चिनेको पनि भयो अनि अब लो इजिली।
अँ। अब त जाँच्नुपर्छ भने ए धेरै झन्झट दिन्छ, अलिक सजिलो देऊ न भनेर।
अँ क्या, अझ उहाँ त अब एउटा त एजुकेसनको कमीले पनि अब अझै।
अँ, तर होइन फेरि एजुकेसन कमी भन्दा नि अब बेच्ने मान्छेलाई चाहिँ यस्तो गर्नुहुन्न भन्यो भने त फेरि बुझ्थ्यो पनि होला, बुझ्थ्यो पनि होला।
अँ, त्यो हो, त्यो हो होइन, मैले भनेको चाहिँ लाइक कोही कोही पेसेन्टहरू चाहिँ मैले यही कलरको दबाई खाएको, यस्तो पत्ताको, मलाई यही नै चाहिन्छ।
अँ अँ
कुनै कुनै चाहिँ फेरि कम्पनी वाइज अब त्यो फरक पनि पर्न सक्छ होइन बिरामीसँग, मलाई त्यहीले नै गरेको हुनसक्छ, त्यो पनि हो।
अँ अँ
कुनै फेरि कति चाहिँ अब त्यो अलि कम बुझाइ भनौँ न।
अँ।
अनि
अनि त्यस्तो फार्मेसी अब मतलब हुन्छ नि औषधि बेच्दाखेरि कुनै त्यस्तो मतलब अब सम्झना लायक अथवा हुन्छ नि अलिक एक्स्ट्रा अनौठो घटनाहरू केही छ?
त्यस्तो त खासै छैन हौ। त्यही म
मतलब अघि अघि भन्नु नि यस्तै कलरको औषधि खाएको थियो।
ए अँ, त्यो त्यस्तो त्यस्तो हुन्छ कहिलेकाहीँ। अनि त्यो फेरि सबै केसमा सब
त्यो फेरि औषधि सेम रहेछ कि अर्कै फरक रहेछ कस्तो?
ए त्यस्तो यही भन्ने त छैन, त्यस्तो इक्जाम्पलहरू हुन्छ भनेको।
ए अँ। अनि पढ्दाखेरि चाहिँ त्यस्तो कुनै मतलब आफूले नसोचेको मतलब यादगार भएको कुरा कुनै?
अनि त्यस्तो त मलाई त खै खासै ठ्याक्कै यादै आएन। हामी बरु त्यही क्याम्पहरू गयो। अँ, त्यो अर्थक्वेकको बेला क्याम्पमा जाँदाखेरि एकजनाको उहाँले चाहिँ औषधि खाइराख्नुहुन्थ्यो, उहाँले चाहिँ इपिलेप्सी थियो क्या सायद, मैले बिर्सेँ हो, छारे रोग भन्छ नि त्यस्तै दिमाग सम्बन्धी। अनि उहाँले त आफ्नो औषधिको त्यो खोलहरू त एक दोक्रो के एक दोक्रो।
एक बोरा कहिलेदेखि खाएको रहेछ त्यो?
अँ, अनि हामी खै धेरै नै टाइम भयो त्यो होला उहाँको। अनि त्यो त लङ टर्म खाइराख्नुपर्छ, अब त्यो जाँच्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो।
अनि मतलब निको नभएको अझै? ए अँ, एक बोरा रहेछ।
अँ, तर पनि त्यो एक हिसाबले त यो खाइराखेको छु भनेको अब त्यो जानकारीको लागि राम्रै भयो।
अँ अँ, उहाँले चाहिँ राखिराख्नु भएको सबै।
अनि अर्थक्वेकको बेला हामी गएको, हाम्रो त त्यो नर्मल औषधि अब दुखाइहरू एन्टिबायोटिकहरू यताउति त्यस्तै मात्र हुन्छ नि त।
अँ अँ
अनि यो छ भनेर अनि हजुर त्यो लिएर अँ
देखाउनु भयो, ब्याग लिएर देखाउनु भयो। अँ, त्यो चाहिँ कन्टिन्यू खाइराख्नुपर्छ।
अँ, त्यही हो, अरू त ठ्याक्कै अब त्यो यस्तो भन्ने त खासै भएन।
ए कोरिया आएर केही त्यस्तो फन्नी अथवा अलिक अनौठो?
अँ, कोही कोही बेला हाइकिङ गयो, त्यही हो रमाइलो।
अँ
एकचोटि हामी त्यही दाइ भाउजू हामी त्यही साथीहरू गएको थियौँ।
अँ
अनि कहाँ जाँदा जाँदाखेरि फर्किँदाखेरि ढिलो भएर अनि ल फर्किनलाई त गाह्रो, अनि फेरि ककाउ ट्याक्सी पनि नआउने क्या, कहाँ माथि रहेछ है।
अँ अँ
अनि धन्न तर पायो, झन्नै अलपत्र
अँ। कति बजी अरे?
6-7 बजिसक्यो थियो।
ए
हामी त्यो उल्सान त्यताको डाँडा के, मैले ठ्याक्क नाम बिर्सेँ। अनि गयौँ माथि खायौँ, अनि त्यो तिनजना, अनि त्यो क्याफेमा त्यो चाउचाउहरू खान लाइन लाइन बस्नुपर्ने, कस्तो चिसो थियो, खायो आयो।
कतिजना जानुभएको थियो?
अनि झर्दाखेरि चाहिँ हामी अर्कै बाटो आएको, पाइहालिन्छ भनेर त ल। अनि त फेरि भोलिपल्ट ल्याब जानु पऱ्यो।
अनिखेर ल ट्याक्सी पाउँदैन क्या हो भन्ने भइरहेको थियो। पछि अनि त्यहीँको त्यो होटलको उसले रिक्वेस्ट गरेर बोलायो, प्लस पछि एक्सेप्ट नै गर्यो ककाओ ट्याक्सी, नत्र त फेरि त्यो एकदम टाढा छ भने एक्सेप्ट नगर्ने रहेछ नि त उनीहरूले।
तर यता सुविधा चाहिँ राम्रो छ कोरियामा। दुर्गम ठाउँ। कोरियामा आएर चाहिँ भाषा नजानेर केही त्यस्तो हो भएको समस्याहरू भएको?
समस्या त गाह्रो हुन्छ नि सबै।
मतलब उल्टो पाल्टो भएको त्यस्तो केही छ?
त्यस्तै त भएको त छैन। अब पापाको युज गरिन्छ नि त गुगल ट्रान्सलेट, त्यो चाहिँ इजी छ।
ए अँ अँ अँ।
फेरि अडियोमा भन्न लगाए पनि भयो। अनि के
अनि कहिलेकाहीँ यसो भाषा सिकौँ साह्रै गाह्रो भयो भन्ने जस्तो लाग्दैन?
सिकौँ भन्ने त हो, फेरि गाह्रो गाह्रो नै भयो। अनि खै सिक्दै सिकेन।
अहिले त्यहाँनिर मतलब सिक्ने व्यवस्था पनि हुन्छ होला नि कि छैन?
हाम्रो युनिभर्सिटीमा 6 महिना एक सेमेस्टर चाहिँ पढ्नुपर्छ।
अँ। ए
त्यसमा चाहिँ लाइक अब यो नर्मल नम्बरहरू अलिअलि यताउति काम चलाऊ, आयो गयो खायो टाइपको।
अँ। पढ्नुभयो। अँ। फेरि यहाँ कोरियामा चाहिँ मेन समस्या भने चाहिँ इङ्ग्लिस बोल्दैन अनि आफ्नै भाषा मात्रै बोल्छ, त्यही भएर चाहिँ गाह्रो हो कि। यसो हाम्रो त्यो त ब्रोकन इङ्ग्लिस चल्छ नि त, यहाँ चाहिँ नचल्ने क्या फेरि।
फेरि यो एपले नै सजिलो छ नि त, त्यही भएर नि अलि सिक्न नै खोजिएन भनौँ न।
अँ, एप्लिकेसन। अँ। अँ।
अनि तपाईँको उसमा चाहिँ कस्तो लाग्यो नि कोरिया अनुभव र लाइक पहिला आउँदाखेरि अनि यत्रो कति 9 वर्षको अनुभव
के चाहिँ? अँ। मेरो खै मेरो के अनुभव छ र, मेरो बिहान उठ्यो, काममा गयो, बेलुका आयो, सुत्यो।
होइन? त्यो पनि राम्रै छ र त यत्रो वर्षसम्म लाइक बसिरहनु भएको छ।
अँ, राम्रो भन्ने कुरो चाहिँ एउटा सबभन्दा राम्रो कुरो चाहिँ पैसा हो, अरू त ठिक ठिकै हो।
होइन, इन्जोय नै गरिरहनु भयो होला नि पैसै।
अँ, यिनी चाहिँ ठिकै ठिकै छ। मतलब सुरुमा आउँदा त यहाँनिर यहाँको हावै अर्कै गनाउने कि, त्यस्तो गर्नु गर्नु होइन नि त।
हुनु त फेरि गनाउँछ।
हावै अर्कै खालको त्यो मतलब हुन्छ नि, हावाको त्यो मतलब स्मेल नै अर्कै खालको के, हाम्रो नेपालको अर्कै, यहाँको अर्कै खालको, त्यस्तो अनुभव खै के हो अनुभव अर्को थियो।
नेपालको धेरै धुलो भएको काठमाडौँमा, अहिले त सफा भइसक्यो त।
अनि म पाहाडबाट तराई झर्दा पनि त्यस्तै लाग्थ्यो कि त्यहाँको स्मेलै अर्कै के।
ए ए ए ए ए ए
मेरो नाक अलिक सेन्सिटिभ छ कि बढी, तपाईँलाई त्यस्तो लागेन?
हुनसक्छ हुनसक्छ, तर एउटा ए हावा,
होइन, त्यो मतलब हुन्छ नि यहाँको हावै अर्कै के, अर्कै त्यसको मतलब स्मेलै अर्कै के, छुट्टै लागेन?
ए मलाई त्यस्तो लागेन। मैले चाहिँ अर्को कुरा भन्न लागेको कि एउटा मान्छेले चाहिँ उसको फ्यामिली कसलाई अल्जाइमर भएको, अनि उसले त्यो सुँघेर नै त्यो पत्ता लगाउने टाइपको के, मैले डिटेलली चाहिँ हेरेको छैन।
ए अँ, मलाई पनि रोग छ कि, मलाई पनि रोग छ कि त्यसो भने।
त्यस्तै रोग होइन कि रोग पत्ता लगाउने छ कि क्या भनेको कि नाक सेन्सिटिभ।
होइन, तर यस्तो हो, कस्तो भने मान्छेको चाहिँ एउटा एउटा अङ्ग चाहिँ उसको विशेष सेन्सिटिभ हुन्छ अरे क्या। तपाईँको कुनै अङ्ग होला, कसैको दिमाग होला, कसैको नाक होला, कसैले चाहिँ छोएर मात्रै उसलाई छुनै पर्ने कुनै पनि कुरा के, छुने अनि मात्रै उसलाई वास्तविक मतलब फिल गर्ने क्या।
ए
अब त्यसो कुनै कुनै त्यो बजारतिर सामानहरू गयो भने कसैले हेरेर मात्रै कसैले छुनै पर्छ के।
ए हो हो, म छुइरहन्छु त कति धेरै कपडाहरू।
हो, अँ, त्यसमा त अब सबैको मतलब स्किन सेन्सिटिभ रहेछ क्या त्यो अब।
हुनसक्छ हो, नकिने पनि जस्तो अब त्यहाँ देखिराखेको छ भने लाइक टेक्स्चर हुनसक्छ।
अँ अँ, मतलब छुनुपर्ने क्या अब। अँ अँ, छोएर बल्ल चित्त बुझ्ने कि। अनि अँ। कोरियन कलेज र नेपाली कलेजको सिस्टमहरू छ नि जुन, त कस्तो पाउनुभयो? अब नेपालमा पनि कलेज पढ्नुभयो होइन, युनिभर्सिटी पढ्नुभयो, टिचिङ पढ्नुभयो, अनि यहाँ कस्तो के फरक रहेछ, कस्तो सिस्टमहरू हुन्छ नि यहाँको वातावरण?
हाम्रो त त्यही अलि थ्योरिटिकल बढी हुन्छ।
अँ, यहाँ चाहिँ प्र्याक्टिकल धेरै।
अहिले त हाम्रो त अब यहाँ प्र्याक्टिकलै पढाइ नै प्र्याक्टिकल नै हो, रिसर्च एक्सपेरिमेन्टहरू गर्ने।
उम्, उम्, उम्।
त्यही प्र्याक्टिकल मात्र अलिक कम भन्ने हो नेपालमा।
अनि कोरियन विद्यार्थी र अब नेपालको विद्यार्थीहरूमा चाहिँ के सोचाइहरू, आफ्नो मतलब हाउभाउ, हाल चालचलन कस्तो पाउनुभयो?
थ्योरिटिकल कुन कुनवाला विद्यार्थीहरू लाइक?
मतलब हुन्छ नि नेपालमा सँगै पढेको साथीहरू, यहाँ सँगै पढेको साथीहरू, मतलब यहाँको कोरियाको विद्यार्थी जीवनशैली र
ए त्यो त फरक हुने भइहाल्यो नि। अब फरक भन्दाखेरि अब उनीहरूसँग त खासै त्यस्तो पुरै अलिक क्लोज टाइपको त खासै हुन्न नि, त्यही आयो।
कस्तो रहेछ, कस्तो रहेछ? अँ, तैपनि देख्दाखेरि मतलब हुन्छ नि उनीहरूको जीवनशैली र नेपालको विद्यार्थीको जीवनशैलीहरू कस्तो?
अनि त्यो त ओभरअल विद्यार्थी भनेर त
एटिट्युड भन्छ नि, एटिट्युड त्यस्तो खालको कस्तो?
ए उनीहरू त्यो अर्काको कुरालाई खासै उ गर्दैन क्या अरे। इभन बाटोतिर नि लाइक हुन्छ नि, हाम्रोतिर चाहिँ नचिनेको मान्छेलाई नि हुनु त अब भाषाले पनि हो होइन, तर पनि अब यसो हाँस्ने स्ट्रेन्जर कसैले पनि यसो स्माइल हाई हेलो भन्ने टाइपको त्यो चाहिँ खासै हुँदैन।
अँ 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 अँ
तर हेल्प माग्यो भने त हेल्प गर्छ उनीहरूले, अनि अरूको मतलब गर्दैन क्या।
अँ अँ अँ,
अनि हेल्प माग्यो भने चाहिँ अब कसरी हुन्छ यस्तो उस्तो जस गरिरहन्छ,
सहयोग गरिदिन्छ। अँ।
राम्रो छ।
फार्मासिस्ट भनेको के भने के अरे नेपालमा चाहिँ यसको बुझाइ कस्तो छ? मेरो जस्तै मैले सोधे जस्तै बुझाइ हो कि?
ए तपाईँको बुझाइ सुनौँ न त, तपाईँको बुझाइ चाहिँ कस्तो?
अघि भने त, अघि त भने त मैले अनि अब राम्रो कमाइ हुन्छ, एकदम राम्रो स्कोप रहेछ भन्ने खालको के।
ए के भन्नुभयो र? कमायो त्यो मात्रै?
अँ,
फार्मासिस्ट अब त्यही जेनरल, अब त्यही औषधि पसले कति लेम्यानमा भन्दाखेरि, अनि होइन भने औषधि सम्बन्धी पढेको, हस्पिटलमा पनि काम हुन्छ, कम्पनी।
वैद्य पढेर छ भन्छ होला नि, वैद्य बा भन्छ नि।
अँ।
नेपाली गानाहरू कतिको सुन्नुहुन्छ, गीतहरू?
अँ, सुन्छु सबै गाना।
कुन तपाईँको के अरे जनरा चाहिँ कुन हो, पप कि आधुनिक हो कि?
अँ, सबै नै सुन्छु। नर्मली चाहिँ त्यही पप रकहरू।
पप रकहरू सुन्नुहुन्छ, लोकगीतहरू, आधुनिकहरू?
मेटलहरू खासै अब सुनिनँ, तर कता कता बज्दाखेरि अब अलिअलि सुनेर।
तपाईँको फेभरेट गायक?
नेपाली?
नेपाली।
नेपाली त सबै नै हो, ब्यान्डहरू सुनिरहन्छु।
कुन ब्यान्ड?
सबिन राई भयो, अल्बाट्रोस भयो, अरू त मैले बिर्सेँ खै कुन कुन हो।
सबिन राई, अल्बाट्रस। तपाईँ त रक रक पनि सुन्दो रहेछ।
अनि के अरे पुरा डेथ मेटल ब्यान्ड विनाश भन्ने त्यस्तै हो। अनि
अनि फेभरेट गायिकाहरू कोही छ?
गायिका त ए जेरुसा राई, जेरुसा राई फेभरेट।
जेरुसा राई।
एकचोटि हराउनु भएछ नि उहाँ दिदी।
ए त्यो मान्छे भेट्यो?
छैन, फेभरेट दिदी हो मेरो फेभरेट, एज अ गायक, एज अ पर्सन।
त्यही त उसको भिडियोहरू एकदम त्यो के अरे मतलब हुन्छ नि, उसको भिडियो शैलीहरू एकदम राम्रो क्या, त्यसो अब शब्दहरू पनि कता कता होइन, तर भिडियोहरू पनि कता कता एकदम एक्स्ट्रा क्या त्यो।
भिडियोहरू ए अँ, लास्ट टाइम नै हम्बल मान्छे क्या, लाइक म कति कन्सर्ट गएको छु नेपालमा लाइभ हेर्न, अनि एकदम के।
अनि त्यो मतलब उसको भिडियोको कन्सेप्टै अर्कै खालको क्या त्यो, मतलब कस्तो खालको क्या, मतलब दिमागै हल्लाउने खालको क्या, कस्तो त्यो नसोचेको नसोचेको जस्तो कि।
ए अँ, कुन चाहिँ भिडियो हेर्नुभयो तपाईँले?
खै त्यो भिडियोहरू मैले एक दुईवटा हेरेको थिएँ, तर उसको भिडियो कन्सेप्टै के कस्तो कस्तो खालको क्या, त्यो गीत पनि अब त्यस्तै खालको, अझै भिडियो हेऱ्यो भने त्यो मतलब अझै कस्तो यो भनेर सोच्नु बाध्य बनाउने के अरे, एक्स्ट्रा क्या त्यो, अब मतलब नर्मल भिडियो खालको होइन त्यो, एकदम अर्कै खालको के।
त्यही त, छिटो भेटियोस् भनेको, खै कता के हो हुन्छ।
अनि फिल्महरू कति हेर्नुहुन्छ नेपाली फिल्म?
नेपाली हेरिरह हुन्छ, नेपाल हुँदा त हलमा गएर हेरिन्थ्यो।
ए खेम एकदम बेला बेला हुन्छ नि, हेर्नुहुन्छ?
खासै गएको छैन।
र कोरियन फिल्महरू हेर्नुभयो?
यहाँ आएर चाहिँ कता कोरियन पनि अस्ति स्क्विड गेम हेरेँ।
ए अनि इङ्ग्लिसहरू?
हेर्नुभयो तपाईँले?
मैले त हेरिनँ।
इङ्ग्लिसहरू पनि हेरिरह हुन्छु।
ए अनि नेपालको चाहिँ कोही हिरोइन हिरोको फ्यान
त्यस्तो फ्यान भन्ने त छैन,
को चाहिँ मनपर्छ?
लाइक एक्टिङ मनपर्ने, एज अ राम्रो लाग्ने त सबै।
सबै?
अँ,
कोही नाम लिनु पर्दाखेरि
मलाई त बरु त्यो के अरे मण्डला थिएटर, त्यो ड्रामा हेर्न पनि खुब रमाइलो लाग्थ्यो।
जानुभएको छ फिल्मको मतलब कलाकारहरू चाहिँ कोही?
कलाकार खै दयाहाङ भइहाल्यो, अब त्यही सगत मल्लहरू, अनि अब पहिलाको राजेश हमालहरू, अब अरू त्यस्तै।
राज हमाल। हिरोइन चाहिँ
तर नयाँ आर्टिस्ट
नयाँहरू कोही छ भने यसो?
नयाँ खै मलाई त नामै याद आएन। अँ, निरुता सिंह मन पर्थ्यो मलाई सानो बेला। अनि हेर्ने फिल्महरू कति धेरै रुने।
रुनुहुन्थ्यो?
अँ, बच्चाले रोइहाल्छ नि, अहिले पनि रोइन्छ।
अहिले चाहिँ रुनुहुन्न? त्यस्तै खालको सिन आयो भने?
लाइक अँ, एक्लै हेरेपछि त फुल्ली इमोसनल भइन्छ नि त। अनि
अनि त्यसपछि कोही सेलिब्रिटी क्रसहरू
त्यस्तो छैन।
छैन? English, Nepali, Korean?
Crush Killian Murphy भन्ने रे क्या लास्टमा।
इङ्ग्लिस मैले त नचिनेको रहेछ। क्लिन
Cillian Murphy.
Murphy. ए
मान्छे त ऊ त बुढो भइसक्यो भन्दाखेरि एज अ भोइस राम्रो, अनि मान्छे पनि हम्बल।
भइसक्यो अब। उसको फिल्मको
उसको फिल्महरू अस्ति ओपनहाइमर भन्ने आएको थियो।
ओपनहाइमर।
अँ, अनि त्योभन्दा अगाडि उसको मैले सिरिज हेर्थेँ कि पिकी ब्लाइन्डर्सहरू भन्ने, त्यस्तो थियो।
मान्छे त लियोनार्दो मन पर्दो रहेछ नि।
ए अँ, मनपर्छ ऊ पनि, राम्रो एक्टरहरू उनीहरू।
त तपाईँको चाहिँ के अरे क्लियन Murphy नाम पनि मलाई नआउने रहेछ।
Cillian Murphy.
अनि हिरोइनहरू चाहिँ?
हिरोइनहरू नाम अँ मन हेरिरहेको हुन्छु, खै मलाई नाम त खासै याद भएन कि अहिले त्यो अब।
अनि नेपाली खाना त्यस्तो एकदम खाम खाम लाग्ने अब यहाँ आएर, यहाँ नेपाल के अरे कोरियामा बसिरहँदाखेरि यो चाहिँ भए खानुहुन्थ्यो?
ए ए त्यही पानीपुरीहरू अब अँ हुनु त यहाँ नै खाइन्छ, तर अलि नेपाली त्यो अँ के अँ त्यो स्ट्रिट फुडहरू नेपालको।
पानीपुरी, चटपटे टेस्ट चाहिँ आउँदैन। मोमो पनि भन्छ नि भने। नेपाली होटल सिक्ताङतिर होटलतिर जानुभएको छ?
यहाँ कोरियामा? अँ।
कतिको मिठो हुन्छ?
ठिकै।
तर महँगो हुन्छ होइन?
अँ, महँगो त कन्भर्ट गरेर खानु हुँदैन।
तर कोरियनको तुलनामा चाहिँ धेरै महँगो होइन? कोरियन खाना चाहिँ त्यस्तो कुनै त्यस्तो मिठो खानाहरू छ?
कोरियनहरू त सबै मिठो नै लाग्छ।
मिठो लाग्छ?
अँ, तर कुनै कुनै चाहिँ लाइक स्ट्युहरू त सबै मिठो हुने भइहाल्यो, अलिक गुलियो बढी लाग्ने के, गुलियो अनि गुलियो पिरो हुने।
पिरो हुन्छ भन्छन् नि, तपाईँलाई कस्तो लाग्छ? पिरो चाहिँ कस्तो लाग्छ? कति कोरियन त यो पिरो छ नखा भन्छ नि, तर हामीलाई त्यस्तो लाग्दैन है।
पिरो खासै लाग्दैन। अँ अँ अँ। अँ, के हाम्रो डल्ले खोर्सानी चखाउनु पर्ने।
अनि किम्ची चाहिँ कस्तो लाग्छ? मिठो लाग्छ?
साइड डिस मिठो लाग्छ।
गुन्द्रुक सिन्की?
अँ, सबै खान्छु म।
यहाँ
त्यस्तो फुडमा यो म यो छ्या भन्ने छैन।
रोजाइ छैन, रोजाइ पनि छैन।
अँ, त्यस्तो नि छैन।
त्यस्तो चुजी हुनुहुन्न। यसलाई कोरियनमा के भन्छ थाहा छ?
अँ, त्यस्तो। के भन्छ?
इबी नल्प्ता भन्छ कि, मुख फराकिलो रहेछ भन्छ कि।
ए। ए, राम्रो कि नराम्रो हो त?
राम्रो। अनि इबी चाप्ता भनेको चाहिँ यो चाहिँ एकदम के भन्छ ऊ चुजी, मतलब अब अलिक मिठासी रहेछ भन्ने बुझ्छ कि।
चुजी। अँ। उम्, उम्, उम्।
अनि धेरैलाई समस्या चाहिँ कोरियामा धेरैमा नेपालीहरूले धेरै समस्या भनेको चाहिँ खानामा हो कि, नपच्ने, नरुच्ने, अनि ग्यास्ट्रिक हुने, त्यही भएर आफै खाना खाने हुन्छ कि त्यस्तो।
उम्, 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 उम्।
तपाईँलाई चाहिँ सबै ठिकै छ, भेजिटेरियन भयो भने राम्रो भन्ने तपाईँ चाहिँ।
उम्, उम्, उम्।
परिवारमा चाहिँ कोही भेजिटेरियन त्यस्तो?
छैन छैन।
तपाईँ मात्रै?
बिचमा म बिरामी परेको थिएँ कि।
ए, अनि तपाईँ आफै फार्मेसी पढेको मान्छे कि नपढिकन औषधि?
अनि बिरामी भएको त आफ्टर ब्याचलर मलाई के अरे टिबी भएको थियो अरे क्या।
ए ए, अनि औषधि चाहिँ आफै प्रेसक्राइब गरेर खानुभयो?
ए होइन होइन, त्यो कतिखेर सर्यो।
ए अँ।
अनि पछि त्यो बडी विक भएको बेलामा एक्कासी देख्यो क्या।
ए अँ, धेरै हार्डवर्क गरेर होला तपाईँ कता कता अब म्याराथन सेराथन अब रनिङ खानु
अनि त्यसपछि चाहिँ त्यस्तो त होइन, तर त्यतिखेर म क्लिनिकमा काम गर्थेँ, अलिक खाना टाइम नमिलेर पनि होला सायद।
सरेको रहेछ। अँ, त्यस्तो बिजी हुन्छ?
त्यतिखेर अब होइन, बिहानको ड्युटी गयो अनि ए होइन, फुल ड्युटी मात्रै थियो आफ्टर पढाइसकेपछि, ब्याचलर सकेपछि।
फेरि पढ्नु गयो होला कि? ए ए अँ,
तर पेसेन्टहरू आइरहेको छ, अनि अब त्यो आफू एक्लै हुँदाखेरि छाडेर खान जान मिलेन नि त।
अनि ए मतलब बिजी हुन्छ।
अँ, बिजी हुन्छ, अनि टाइम टेबल नमिलेपछि त अनि त्यही।
प्राइभेट क्लिनिक?
अँ।
आफ्नो त होइन?
आफ्नो होइन।
ए, staff, as a staff.
As a staff.
अहिले त ठिक भइसक्यो।
अहिले त ठिक भइसक्यो।
अनि औषधि चाहिँ आफै आफै प्रेसक्राइब गरेर खानुभयो कि?
कहाँ, त्यस्तो त्यस्तो होइन। अनि यत्तिकै यो लाग्यो भने नि त्यसको लागि ब्लड रिपोर्ट हेर्नु पऱ्यो, एक्सरे रिपोर्ट हेर्नु पऱ्यो, सबै रिपोर्ट हेर्नु पऱ्यो।
रिपोर्ट हेरेपछि चाहिँ आफै प्रेसक्राइब गर्नु मिल्छ?
होइन, डक्टरले नै गर्छ।
ए
यो यो भन्ने त हुन्छ कि, तर फुल्टी।
त्यसो बेला आफै प्रेसक्राइब गर्नु त मिल्दैन। यदि अब आफै मतलब डक्टर त्यसको त्यो सम्बन्धीको विज्ञ भए पनि त्यसो चाहिँ मिल्दैन, त्यस्तो होला नि त कानुन नियम।
कानुन त त्यही डक्टरले नै प्रिस्क्राइब गर्ने। अब नर्मल ड्रगहरू त मिल्यो, ओटिसी ओभर the counter हुने, अब त्यो सिटामोल यताउति।
सिटामोल चाहिँ मान्छेले आफै मागेर पनि खान्छ होइन?
त्यो त यहाँ पनि त्यो कन्भिनियन्ट स्टोरमा नि पाइन्छ नि त, त्यो चाहिँ सेफ ड्रग भयो क्या।
ए अँ, छिन्तोङ भन्छ होइन?
अँ, टाउको दुख्यो भन्ने त अब नर्मली सिटामोल खाने। अब लाइक त्यो ट्रिटमेन्ट नैको हिसाबले नभए पनि अब त्यसलाई कम गर्न अब पछि बरु हस्पिटल खाने, त्यो टाइमसम्म त खानु पऱ्यो।
अनि कोरिया बसिरहँदा कसलाई सम्झिनुहुन्छ धेरै?
कसलाई? घरलाई, फ्यामिलीलाई, नेपाललाई अनि हिमाललाई।
अनि तपाईँले एकदम मतलब हुन्छ नि सधैँ याद गर्ने अथवा हुन्छ नि कसको धेरै माया लाग्छ?
फ्यामिली नै हो, आफ्नो प्यारेन्ट्स।
फ्यामिली नै हो, बा आमा?
अँ अँ।
त्यो बा आमा पनि हुन्छ नि, बा परिवार पनि हुन्छ नि, यसको चाहिँ बढी मतलब हुन्छ नि त्यस्तो सघनता अब कम थोरै।
त्यस्तो भन्ने त हुन भयो।
अनि कसैले बा आमा बालाई, कसैले आमालाई, कसैले भाइ बहिनीलाई,
होइन होइन, ए एकछिन ल, एकछिन रिस उठ्ला त्यो भन्ने होला, तर त्यो कम्पेयरै गर्नु नै
सबैलाई सम्झिनुहुन्छ।
कम्पेयर गर्नु नै उ छैन।
अनि परिवारसँग चाहिँ दैनिक अथवा रेगुलर कल गर्नुहुन्छ कि कहिलेकाहीँ काम पर्दा मात्रै गर्नुहुन्छ?
होइन, डेली जस्तो नै। अब कहिलेकाहीँ बिजी भयो भने चाहिँ अँ म बाहिर छु, भोलि कल गर्छु भन्ने भयो, नत्र त्यही डेली जस्तै नै हुन्छ।
डेली? तपाईँले यहाँबाट फोन गरेन अथवा कन्ट्याक्ट भएन भने चाहिँ के भन्नुहुन्छ कि किन गरेन भन्नुहुन्छ कि कराउनु?
प्रायः त उतै घरबाटै गर्नुहुन्छ।
ए, गरेन भनेको मतलब कन्ट्याक्ट भएन भने उहाँबाट यसो गुनासो गर्नुहुन्छ कि?
अनि चिन्ता गर्नुहुन्छ।
तपाईँले चाहिँ उहाँबाट कल आएन भने कति गुनासो गर्नुहुन्छ?
गरिहाल्छु, लाइक अलिक टाइम भएन भने अनि सन्चै हुनुहुन्छ भन्ने भयो, चिन्ता त भइहाल्छ।
हुन त अब तपाईँको एज पनि भयो, नत्र अलिक मतलब एज सानै भयो चाहिँ अलिकति मतलब हुन्छ नि।
अँ, त्यही त।
अब त बुझ्ने हुनुभयो तर पहिले पनि अब घर बाहिर बसेको हुनाले खासै त्यति गाह्रो हुन्न होला, नत्र एकैचोटि विदेश आउनेहरूलाई चाहिँ कसैले होमसिक हुने होइन, त्यस्तो हुँदो रहेछ।
काठमाडौँमा। अँ।
अनि प्लस फेरि हाम्रो गेमिङमा फ्यामिली के अरे गेमिङ फ्यामिली भनेर टन्नै नेपालीहरू छौँ नि त, कति 10-15 जना 12-13 जना जति,
ए अँ, कतिजना हुनुहुन्छ त्यहाँनिर? त्यही मेडिकल लाइनको कि अरू सबै?
मेडिकल लाइनै भनौँ न सबै।
तपाईँहरूको आफ्नो ग्रुप?
अनिखेर हामी त्यही बर्थडेमा भयो यसो कहिलेकाहीँ फ्री हुँदाखेरि ग्यादरिङहरू।
हाम्रो केमेङदेमा चाहिँ कुन कुन सब्जेक्ट पढाइ हुन्छ सबै?
सबै नै हुन्छ, तर अहिले चाहिँ हामी मेनली फार्मेसीमा छौँ, अनि म यता बायोमेडिकलमा भएँ, त्यतिमा छौँ।
धेरै? अनि अरू त्यहाँ लेक्चरहरू पनि रहेछ नि नेपालीहरू होइन?
ए अँ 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 चिनजान उहाँहरूसँग यसो कहिलेकाहीँ ग्रुप कुनै कुनै प्रोग्राममा।
चिनजान छ? दुईजना हो के अरे हस्बेन्ड वाइफ कि अरू पनि छ?
त्यही हाई हेलो, तर म अलि इन्डिभिजुअली लाइक हुन्छ नि त्यस्तो धेरै चाहिँ चिन्दिनँ।
अरू नेपालीहरू पनि त्यहाँ पढाइ छ, पढ्नुहुन्छ मेडिकल बाहेक?
अँ अँ एकजना स्टुडेन्ट भनेको उहाँसँग नि खासै त्यस्तो क्लोज छैन, तर हामी चाहिँ त्यही 12-13 जना जति छौँ।
सबै स्कलरसिपमा आएको होला।
अनि त्यही ग्यादरिङहरू हुन्छ।
तर कतिपय त फेरि अमेरिकातिर गएछ नि त डक्टर पढ्नेहरू होइन?
ए अँ अब जबको सिलसिला।
यहाँबाट जानु पाउँदो रहेछ?
अँ यहाँबाट अप्लाई गर्ने, अब कोही कोही चाहिँ फेरि यहाँ मास्टर्स गरेर पिएचडीको लागि पनि जानुहुन्छ उता।
ए
अनि त्यो त आफूलाई अब कता इन्ट्रेस्ट छ।
तपाईँको पनि जाने विचार होला नि अमेरिका भने सबै जान्छ नि। तपाईँ
मेरो त यही भन्ने सोच छैन, अझै छ 1-1.5 वर्ष
कतिको रहर छ?
रहर यही भनेर छैन। अब सकेसम्म चाहिँ
अरू साथीहरू ग्रुपमा हुनेहरू चाहिँ कता के नेपालै फर्किने भन्ने छ कि अथवा अमेरिकातिर, जापानतिर, अस्ट्रेलिया, युरोप?
त्यस्तो अनि अब त खासै थाहा छैन हो, अब त्यो त्यही बेलाको डिसिजनले नै उ गर्छ नि त, सिचुएसन के हुन्छ
हुन्छ हुन्छ नि, तर अब यहाँ सकेर चाहिँ यता जाने भन्ने हुन्छ नि कि चाहिँ अब नेपालै फर्किने भन्ने छ कि?
त्यस्तो धेरै त कुरा हुन्न हाम्रो त्यसमा त। अब खाइयो रमाइलो गऱ्यो।
अनि तपाईँ एज अ लेडिज भइरहँदा चाहिँ अब यहाँनिर विदेशमा एउटा विद्यार्थी भएर चाहिँ कस्तो साह्रो गाह्रो हुन्छ कि सहज छ कि के छ?
साह्रो गाह्रो लेडिज र जेन्ट्स हुनुमा त्यस्तो त मैले त त्यस्तो त केही फरक पाइनँ।
नेपालमा हुँदा चाहिँ
नेपालमा पनि खासै थिएन।
आफ्नै देश भइहाल्यो, तर कोरिया त अब अझै धेरै सुरक्षित छ नि त।
अँ त्यही त। अनि अझ फेरि ल यो छोरी मान्छे यसलाई उयो त्यस्तो भनेर चाहिँ
आफ्नो जीवनमा चाहिँ कहिले विभेद त्यस्तो केही अनुभूति गर्नुभएको छ लेडिज भएको हुनाले?
लेडिज भएको हुनाले मैले अब कास्टको हिसाबले चाहिँ कता कता चाहिँ ल अब हाम्रो त पपुलेसन त कम छ नि त, अनि अब मङ्गोलहरू पढाइमा कम, ल यस्तोको उसले नि यति यति सानो एजमा नै यस्तो पढेछ टाइपको चाहिँ भनेको।
पढ्दो रहेछ। अलिक अचम्म,
तर त्यो विभेद त होइन, एज अ राम्रै हो।
मतलब अलि अनौठो, अनएक्सपेक्टेड।
तर पनि ल हामी त कतिको कम्पेयरमा त ल पछि नै छौँ है टाइपको चाहिँ भएको थियो। अनि प्लस अनि फेरि अब फार्मेसी नै पढ्दाखेरि पनि हामी के म मात्रै थिएँ भनौँ न।
अलिक कमै हुन्छ है हाम्रो, अलिकति हाम्रो कास्ट कम छ।
अँ अँ एक त फेरि हाम्रो पपुलेसन पनि कमै भयो, अनि फेरि एउटै फिल्डमा अब सबै त्यही उसको हुनुपर्छ भन्ने नै छैन नि त। अब कुनै आर्टमा राम्रो छ, कुनै म्युजिकमा राम्रो छ।
हाम्रो हाम्रो मतलब हाम्रो यो समुदायमा चाहिँ प्रायः छिटो अलिअलि छिटो छिटो पढौँ र छिटो छिटो बिहे गरौँ र होइन, त्यस्तो मात्रै हुन्छ।
अँ अँ के है हो
हाम्रो त पढ्ने पढ्ने हाम्रो त के अरे ऊ पनि जात पनि होइन,
बरु लाउरे भयो।
लाउरे लाउरे भेट्ने, यसो बरु लेडिजहरू चाहिँ बिहे गर्ने, छोराछोरी जन्माउने, अनि त्यति सक्यो, त्यही हो भन्ने चाहिँ बुझिन्छ।
अँ क्या
त्यो त तपाईँले त्यही भएर नि मैले चाहिँ अलिकति अलिक सोध्नु मन लागेको थियो कि
त्यही त। ए अँ ए मलाई त पेरेन्ट्सले त लाइक पढ बाबा अँ अँ त्यही ल बिहेकोले त छोरी मान्छे बरु गाउँकोले चाहिँ भन्यो होला नि फ्यामिलीले।
पढ्नै भन्थ्यो। होइन, परिवारले चाहिँ यसो बिहे गर्नुपर्छ लु दबाब अब उमेर भएन।
अँ अँ छैन छैन। अँ
बहिनीहरू
बहिनीहरू पनि छैन।
बिहे भएको छैन? दाजुको चाहिँ भयो।
अनि दाजुको चाहिँ भयो। अनि ल छोरी अब यस्तो भनेर।
दाजु तपाईँ चाहिँ दोस्रो, त्यसपछि दुईजना बहिनीहरू,
अँ बहिनी तिनजना।
तिनजना, चार पाँचजना। त्यही भएर पनि जिज्ञासा भयो कि तपाईँ अब के अरे एउटा अल्पसङ्ख्यक समुदायको मान्छे कसरी यसरी आउनुभयो होइन?
ए अँ
बुवा नै फेरि शिक्षक हुनुहुँदैछ, त्यही भएर पनि धेरै अब अलिक पढे लेखे मान्छे, सबै कुरा जानेको हुनुहुन्छ होइन, त्यही भएर।
अँ त्यही बाबाले चाहिँ पढ्नलाई एक्सपोज दिनुभयो।
मम्मी चाहिँ कति पढ्नु भएको छ?
मम्मी चाहिँ पढ्नु भएको छैन,
पढ्नु भएको छैन।
तर सब सपोर्ट त गर्नुहुन्छ, बिहे गर्नुपर्छ यो गर्नुपर्छ।
सपोर्ट चाहिँ गर्नुहुन्छ।
गाउँको मान्छेले चाहिँ कति अब छोरीलाई पढाएर अब लाइक अर्कालाई दिने हो किन, त्यो त कमनै भयो
जय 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 जाने छोरी होइन।
त्यो त कमनै भयो त्यो भन्ने कुरा त। तर पनि बाबाले चाहिँ अब मेन नै पढाइ हो, पढ्नु।
अनि मतलब आफूलाई पनि त अब के भन्छ, आफ्नो उमेर आफ्नो इच्छा त अब बेलैमा बिहे होस् भन्ने पनि त होला नि।
त्यस्तो चाहिँ छैन, त्यस्तो छैन।
त्यस्तो छैन, त्यस्तो छैन। अनि बेलैमा अब बिहे गरेर होइन, घर व्यवहार बसाएर यसो छोराछोरी बेलो मुर्गा भन्ने छैन।
म नै नै छैन छैन छैन। मलाई त एज अ
यस्तो यस्तो भन्छ नि, करियर र परिवारलाई सँगै ब्यालेन्स लानुपर्छ भन्छ नि,
ए छैन छैन, मलाई चाहिँ ल परिवार गरौँ अनि ल मलाई बिहे गर्न ढिलो भयो ल अब त्यस्तो भनेर चाहिँ छैन। मैले चाहिँ एज अ लाइफ आफै सेल्फ इन्जोय गर्ने, एक्सपिरियन्स गर्ने।
त्यसो लागेको छैन। तपाईँ चाहिँ कोरियन टाइपको भयो।
कोरियन टाइपको नि होइन।
कोरियनहरू पनि अहिले धेरै समस्या चाहिँ के छ भने होइन, मैले बुझेको चाहिँ उनीहरू सकभर ढिलो बिहे गर्ने, बिहे गरे पनि बच्चा नजन्माउने।
ए
त्यही भएर चाहिँ अहिले जनसङ्ख्या घटेर कसरी हुन्छ मोटिभेट के अरे सरकारले चाहिँ छोराछोरी मतलब बिहेबारी गराउने, अझै डेटिङ पनि मिलाइदिने सरकारले, त्यसपछि बिहे गराउने, बिहे गराएर धेरै जनसङ्ख्या छैन नि त, घट्दैछ नि,
ए कारण चाहिँ किन नि त्यस्तो लाइक? होइन होइन, जनसङ्ख्या नहुनुको कारण लाइक अब कति चाहिँ यहाँ महँगी छ नि त बच्चा हुर्काउनलाई।
महँगी महँगी छ अब मतलब हुन्छ नि। अब यस्तो मैले देखेको चाहिँ देशमा एउटा समस्या हुन्छ, सबभन्दा सुरु समस्या अशिक्षित हुन्छ, गरिब हुन्छ, अविकसित हुन्छ। त्यति बेला चाहिँ सकभर धेरै जनसङ्ख्या बढाउने, सकभर होइन दर्जनसम्म पुर्याउने। अनि जसरी मान्छे अब मतलब उसको अब शिक्षाको हिसाबले, अब उसको प्रोपर्टीको हिसाबले होइन नि त, अब जति जति धनी हुँदै जान्छ, कमाउने हुँदै जान्छ, त्यति नै अनि अब ढिलो बिहे गरिदिने, त्यसपछि अनि फेरि छोराछोरी मतलब जन्मायो भने एकजना जन्माउने, नत्र नजन्माउने, धेरै दुईजना, अनि त्यसो गरेपछि चाहिँ जनसङ्ख्या घटेपछि त्यसले चाहिँ देशको अर्थतन्त्रमा समेत धक्का पुर्याउँदो रहेछ कि।
अँ त्यो त नि भइहाल्यो त।
अनि मलाई चाहिँ के लाग्छ भने पहिलेको मान्छेसँग शिक्षा थिएन, तर उनीहरूसँग कन्फ्युजन थियो कि कसरी मतलब अब जसरी भए पनि छोराछोरी जन्माउने, हुर्काउने, पढाउने उनीहरूको चाहिँ अब जसरी हुन्छ। तर अहिले चाहिँ मान्छेहरू शिक्षित भयो तर कन्फिडेन्स छैन कि। तर अनि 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 त्यसपछि अनि सबै हिसाब किताब गर्ने क्या, यसो गऱ्यो भने यसो हुन्छ, यस्तो भने यसो गरेर हुन्छ, धेरै छोरा जन्माउने दुःख पाइन्छ, धेरै दुःख गर्नुपर्छ भनेर क्या।
होइन, पहिला त अर्कै थियो नि।
पहिलेको बाबाआमाले चाहिँ जेसुको छोराछोरी जन्माउने, अब जसरी पनि दुःख गर्ने होइन, आफूलाई अब जसरी भए पनि दुःख दिएर हुन्छ कि कसरी हुन्छ, अब छोराछोरीले पढाउने भन्ने हुन्छ कि। पहिले चाहिँ यहाँ चाहिँ पहिले हिसाब किताब गरेर ठ्याक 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 ठ्याक
अँ के अँ यो जति डेभलप त्यति गाह्रो।
त्यो समस्या छ क्या। अब चाइनामा पनि धेरै त्यस्तो, पहिले चाहिँ अब धेरै जनसङ्ख्या भएर पहिले गरिब थियो, अनि अहिले चाहिँ अब धनी भयो तर अब जनसङ्ख्या छैन।
उम्, उम्, उम्,
पहिले चाहिँ एकजना थियो, अहिले चाहिँ दुई तिनजना जन्माउने भनेर, तर मान्छेहरूले त्यो अब मतलब लागु भइरहेको छैन क्या, मतलब त्यसलाई कार्यान्वयन भइरहेको छैन।
उम्, उम्, उम्,
अनि कोरियामा पनि अहिले त्यही भएर समस्या भएर चाहिँ अहिले यहाँनिर अब यो E9लाई चाहिँ खुकुलो बनाउँदै तिन कार्यकाल बनाउने हो कि, पहिले दुईवटा कार्यकाल थियो होइन, अब यो E7 4 E7 बनाउने कारण त्यही हो कि जनसङ्ख्या छैन, बुढौली हुँदै गयो, काम गर्ने मान्छे चाहियो त्यो अनुसारको।
उम्, अँ, उम्,
अनि पहिलेको मान्छेहरूले त अब दुई तिनजना जन्माएको थिए, अब अहिले त बिहे सकभर नगर्ने, अनि त्यसपछि बिहे गऱ्यो भने छोराछोरी नजन्माउने, किन नजन्माउने, यौङतन अप्स भन्छ क्या, अनावश्यक पैसा छैन भन्छ क्या, त्यस्तो खालको।
उम्,
अनि अहिले पनि हाम्रो पनि अब नेपालमा पनि अब सबै शिक्षित हुँदै गयो अलिअलि, अब जसरी पनि कमाउँदै गयो, अनि त्यसपछि अब जनसङ्ख्या फेरि अब घट्दै जान्छ। अहिले चाहिँ अब यो यङ एजलाई चाहिँ एकदम उत्पादन उद्यमशील उमेर भन्दो रहेछ होइन।
उम्।
अनि त्यो उद्यमशील उमेर चाहिँ अब हाम्रो पनि अहिले चाहिँ उर्वर छ, अब चाहिँ बिस्तारै घट्दै जाने। अब तेस्रो पुस्ताले चाहिँ अब कतिले चाहिँ पछि के अरे जन्माए पनि छोरा जन्माउने र छोरी नजन्माउने, अनि अब पछि चाहिँ छोरीहरूको अभाव हुने अथवा लेडिजहरूको अभाव हुने, त्यस्तो पनि अब आकलनहरू गर्न थालेको छ। तपाईँ पनि त्यसको योगदान दिनुहुन्छ कि तपाईँले?
होइन होइन, त्यो त कहाँ ल देश धनी भयो के अरे गरिब भयो धनी भयो भनेर बच्चा पाइने त्यस्तो होइन। एज अ लाइफ त आफ्नो लाइफ।
होइन, मतलब हुन्छ नि मान्छेको त्यो सुझबुझ पनि त्यही अनुसारको हुने कि।
अँ
अब पहिले चाहिँ मतलब हुन्छ नि अब त्यस्तो प्लान पनि नबनाउने, अब भगवान्ले दिएको हात थाप्दै राख्ने भन्ने जस्तो।
अँ पहिला त अनि यति धेरै नि कहाँ थियो त, अहिले पो लाइक प्रिकसनहरू छ नि त, कतिवटा बच्चा गराउने के गराउने। पहिला त फेरि जन्मिने अब सबै नै यति वर्षसम्म बाँच्छ भन्ने नि थाहा थिएन नि त।
हो, त्यति त्यो पनि हो एउटा।
अनि अनि त्यसको कारणले नै जन्माउने भयो। एक त फेरि अब खेतीपाती गर्नलाई पनि जति जति छोराहरू भयो अब डाँडाकाँडा ढाक्ने टाइपको, उनै धनी टाइपको भयो।
खेतीपाती, धेरै हात धेरै काम। अँ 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 तपाईँको चाहिँ बुवा आमाले त्यसो भन्नु भएन, अब छोरै हुनुपर्छ भन्ने त्यस्तो छैन, अलिक शिक्षित भएकोले अब।
अँ नै। अँ अब आफ्नो बच्चा त आफ्नो बच्चा हो नि।
त्यही त।
तर कतिले त अब आफ्नै फ्यामिलीमा नि त्यो भइरहेको हुन्छ तर।
प्राथमिकता चाहिँ अब जतिजना छोरी भयो, मैले हाम्रो गाउँठाउँतिर चाहिँ 7जना छोरापछि बल्ल एउटा छोरा भयो कि, छोरा खोज्दा खोज्दा खोज्दा
अँ ए हाम्रो मामाको चाहिँ त्यस्तै हो।
छोरा भयो अनि।
अँ कतिवटा चारजना माइजू अनि लास्टमा चाहिँ छोरा।
भन्नु त
कतिपयको चाहिँ अब त्यो दुईजना बिहे गऱ्यो, लास्टमा जेठीबाटै छोरा भइदिने कि त्यस्तो हुन्छ नि।
ए अँ, त्यो के अरे हात हेराउने खै के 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 भन्छ अब।
त्यस्तो हुन्छ। अनि अहिले त्यही हो, जनसङ्ख्या अब कम हुँदैछ, हुन त जनसङ्ख्या धेरै भएर अब पृथ्वीलाई भार पनि भएको छ, अथवा धेरै धेरै ऊ पनि भएको छ, कता कता ब्यालेन्स गर्ने गर्ने यो गर्ने कि त्यो गर्ने भइरहेछ।
हो नि, आफू जति बाँच्ने राम्ररी बाँच्ने, खुसी साथ बाँच्ने।
त्यो त फेरि ऊ भएन र, अलिक सेल्फिस भएन र।
कसरी सेल्फिस भएर आफू खुसी हुने भनेर अनि अरूलाई अब हार्म गर्ने त्यस्तो त होइन।
अनि बा आमाले पनि त्यसै भन्नुभएको भए अनि हाम्रो पालो नआउने थियो कि बा।
होइन, त्यो ल त्यसमा नि फाइन ल आउनै पर्थ्यो भन्ने पनि नै
यत्रो सुन्दर संसारमा नआउने भन्ने कहाँ हुन्छ र, यो त भाग्य हो नि होइन।
होइन। त्यो त अब त्यही त जे हुनु छ त्यो त भइ नै हाल्छ नि त।
तपाईँको के भन्छ रिलेसन स्ट्याटस चाहिँ?
सोलो।
सोलो। त्यसो भने अब पढाइसकेर मात्रै, अहिले पढाइतिर केन्द्रित हुनुहुन्छ होइन, अब पढाइसकेर गर्नुहुन्छ होला भन्दै आजको हाम्रो अब कार्यक्रम पनि लगभग अब सकिएको होला होइन।
हजुर।
अनि अब केही छ भने भन्नु अन्त्यमा।
धन्यवाद। यहाँ फर्स्ट एक्सपिरियन्स हो मेरो चाहिँ अब यसरी यहाँ बोलेको। अनि
पहिले बोल्नु भएको थिएन नेपाल हुँदा?
थिएन थिएन। अनि फेरि म बोल्न खोज्नेवाला मान्छे, इन्ट्रोभर्ट नै भनौँ न, खोज्न अनि एकदम रुचाउने मान्छे पनि होइन।
इन्ट्रोभर्ट हो तपाईँ? तर यो व्यक्तिगत स्वभाव त परिवर्तन गर्न सकिन्छ नि, के सकिन्छ होला?
सकिन्छ अब, त्यही नै गरेको भनौँ, एक्सपिरियन्स गरौँ, त्यही ट्राई गरौँ भनेर।
अनि मैले जुन सोध्न भुलेको नसकेको अथवा हुन्छ नि छुटेको केही तपाईँलाई भन्नुपर्ने, यो चाहिँ सोधेको हुन्थ्यो भन्ने कुरा केही छ?
त्यस्तो त खै केही छैन हौ।
सबै सकियो?
सक्यो होला।
सब खाली हुनुभयो? केही त छ कि भए?
त्यस्तो छैन, रमाइलो भयो।
छैन? यो सोधेको हुन्थ्यो तर म यो चाहिँ भन्न चाहन्थेँ भन्ने हुन्छ नि,
त्यही त्यस्तो त खै केही लागेन।
छैन? कतिको सहज फुल भयो कि के अप्ठ्यारो भयो कि छैन कि?
ठिक भयो। अप्ठ्यारो भएन।
ठिकै छ।
तपाईँ चाहिँ अनि अब अझै कहिलेसम्म बस्ने प्लान अथवा के छ कोरिया?
मेरो चाहिँ अब कोरिया चाहिँ मेरो अब भिसाको हिसाबले भन्नुपर्दाखेरि 27सम्म हो।
हजुर।
मेरो 10-11 वर्ष बस्नु पाउने हो।
ए
कोरोनाको 1 वर्ष बोनस हो।
ए
त्यसपछि अब फेरि बस्नु चाहेको खण्डमा E7तिर भिसा चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर अहिले म पढ्दैछु, चेन्ज भइहाल्यो भने के होला कि भन्ने आशयबाट।
अनि फ्यामिलीहरू पनि ल्याउन पायो?
E7 बसेपछि फ्यामिली ल्याउनु पायो,
अनि उहाँहरूलाई चाहिँ कस्तो हुन्छ नि फेसिलिटी?
फेसिलिटी उहाँहरूलाई यसो अब उहाँहरू यसो खाना पकाउने बस्ने, कानुनी रूपमा उनीहरूले काम गर्नु पाउँदैन।
ए
अनि त्यही अब लुकीछिपी आफ्नो हिसाबले गऱ्यो भने गऱ्यो,
अनि उहाँहरूले चाहिँ बस्न चाहिँ जतिसम्म नि पायो?
भिसा थप्दै बस्नु पाउँछ। आफ्नो मतलब सम्बन्धित मान्छेको भिसा थपे अनुसार त्यसरी थप्नु पर्यो, त्यसरी रहेछ मैले पनि बुझेको।
ए ओके ओके, हुन्छ।
अरू केही छ?
ठिकै छ। धन्यवाद।
सकियो।
सक्यो, धन्यवाद।
ल धन्यवाद, आजको हाम्रो कार्यक्रम यस्तै भयो।
हस् त, Thank you.
धन्यवाद यहाँलाई पनि सहभागिता र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा।